पनि त जुन नराम्रो काम गरे, पैसाको लालचमा लागे, अरूलाई दुरुपयोग गरे भने भगवान्ले उसलाई कर्मको फल दिनुहुन्छ कि दिनुहुन्न?
अब त बाहिर आएर नाच्न थाल्यो, यत्रो केटो छ, यत्रो केटो छ, झमङ्गा भुत्ला छन्, अगाडिपट्टि चाहिँ कुर्कुच्चा छन्, पछाडिपट्टि चाहिँ औँला छन्।
ए अँ अँ
मैले सबै हेरेँ यसो गरेर। अनिखेर परमेश्वरी मैले मनले चिताएँ नि, अब 7 वर्षको केटो, परमेश्वरी भित्र चाहिँ नपसिदिनु है, म धोपाल्छु भनेर बट्टामा घिउ थियो झिकेर अगेनामा मैले घिउ फ्याँकिदिएँ डरले नि।
भित्रबाट अँ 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 अँ
डरले फ्याँकेपछि फुत्तभित्र पसेर यसरी ढ्याङ्ग्राले मलाई यसरी ढ्याङ्ग्राले गरेर म डराएर जुरुक्क उठेर बसेको छु।
कसलाई, तपाईँलाई कि? ए अँ। धामीलाई चाहिँ त्यो भित्रको शक्ति कसरी आउँछ, कसरी थाहा हुन्छ, के गरी उसले हेर्छन्?
त्यो अब धामी भने भाइ 100 थरिया हुन्छन्।
हजुरलाई चाहिँ
मलाई चाहिँ के भने नि, मेरो त गुरु छ, मेरा गुरुले कसैलाई दुःख नदे, कसैबाट कबल गरेर नखा, सर्पले खाएको औषधि म सर्पले बिगारेर म सर्पै खाएको औषधिसम्म म आफै निको पार्छु। अब मैले
धामीभित्र आउने शक्ति र भगवानको शक्ति एउटै हो कि फरक हो?
यो धामी भन्ने पनि यो भनिहालेँ नि, अघि यहाँका माता धामी ढ्याङ्ग्रा बजाउने, जमाइका बैजाङ गर्ने, ज्यादु गर्ने, मलाई कसैको डर छैन।
है?
म कसैदेखि डराउँदैन, जहाँ लग्यो भने म निक्लेर उ गर्न सक्छु। म कसैमाथि अपराध गर्दिनँ, आजसम्म म सत्य गर्दिनँ। गर्न आयो भने मसित त्यो टिक्न सक्छ। उता घुमेर फेरि आएर त्यो छोपेर त्यही बेला हँसेर त जपेर राख्छ त्यो फ्याट्ट हानिदिएको। त्यहाँबाट फनेको घुमेर आधा जिउ चुलामा आधा जिउ चौकुरीमा भएर डङ्गै लडिको यसरी आँखा भिर्काएर लडेको लडे लडेको लडे भयो। सिकाएको छ पहिले नि, लगेर गुफामा बसेर पसन खाएर बसेर फलामका चिउरा खाएर गुरुका उसमा बसेर पो लिएको छ।
ए गर भनेछ?
त्यही हो, त्यसै छ र
ए त्यस्तो निष्ठामा है प्रयोग गर्छन् नि ठुलो भए। काला जादु गरेर अरूलाई नराम्रो गर्ने, अरूलाई धेरै लडाउने।
त्यो गर्ने के गरेका भने नि चन्नी पर्छन्, कालो राति गर्छन्, राति गएर बोको काटेर दिन्छन्, कालीकालाई दिन्छन्, काली हो काली काली काली। अहिले मलाई आउने बेला लाग्दैन।
दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। नमस्कार, दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरीमा आज हामी यो बुधबारको दिन, साउन महिनाको बुधबारको दिन, आज 2082 साल श्रावण 21 गते, आज द्वादशी तिथि। हिजो मात्रै पुत्रदा एकादशी भएको थियो, आज द्वादशी तिथि। आज हामी संयोगले होमनाथ पौड्यालज्यूको निवासमा आइपुगेका छौँ। नाताले उहाँ हाम्रो ठुलो बुवा हुनुहुन्छ। उहाँसँग हामीले करिब 3 वर्ष अगाडि मेरो पिताजीले उहाँसँग यो धामीको बारेमा र उहाँको जीवनको बारेमा साक्षात्कार गरेका थियौँ। आज पुनः एकपटक हामीले उहाँसँग साक्षात्कार गर्न आएका छौँ। कार्यक्रममा स्वागत छ। हजुरको जन्म कति सालमा?
1979 सालमा
1979 भनेपछि 83 वर्ष हुनुभयो।
भइसक्यो।
कुन महिना?
भदौ,
भदौ महिनाको, भनेपछि आउँदै रहेछ अब भदौ।
अब भदौ 12 गतेबाट।
जन्मस्थान
जन्मस्थान बिगुटार भँगेरी 7 नम्बरमा जन्मिएको म।
बिगुटार भँगेरी 7 नम्बर, ओखलढुङ्गा बिगुटार।
ओखलढुङ्गा बिगुटार भँगेरी 7 नम्बर, वडा नम्बर 7 नम्बरमा जन्मिएको।
हजुरको माता पिताको नाम?
मेरा पिताको नाउँ प्रभुनाथ पौडेल, माताको नन्दमाया पौडेल।
हजुर, पौडेल। हजुर। अनि हजुरहरू परिवारमा हजुर चाहिँ कुन चाहिँ छोरो?
मेरा परिवारमा जम्मा छोरा 5 भाइ छन्।
होइन, हजुर चाहिँ कुन जेठो?
म जेठो,
हजुर जेठो। ए 3 भाइ मध्येमा हजुर जेठो।
हामी 3 भाइ मध्ये म जेठो।
दिदीबहिनी को को हुनुहुन्थ्यो?
जेठी बहिनी 7 वटी छन्।
7वटै दिदीबहिनी। कस्तो थियो हजुरको बाल्यकाल?
बाल्यकालमा कस्तो थियो र अब केटाकेटी फोनमा पढ्न जान स्कुल पनि थिएनन्, स्कुलमा पढ्न पनि पाइएन, अनि गोठा बसियो। अब त्यसो बेला नि गोठा बस्नुभन्दा पनि म त सानो थिएँ, काकासित बस्थेँ गोठा। अनि त्यस बेला बस्थेँ। त्यस बेला पछि 7 सालको वैशाखी पूर्णिमाका दिन तारेबिरा गोठ थियो, गोठामा पूर्णिमाका दिन बेलुका अब बिहान अब पूर्णिमा दिन चोखो नितो गर्ने भने अनि चोखो नितो गरेर गोठालाहरू सबै बस्यौँ। अनि चोखै खायौँ, बेलुका पनि चोखै गरेर खाएर सुतेको। राति 12 बजी ओछ्यानमा सुतेका बेलामा आगो बालिराखेको छ ढौदी गोठामा अगाडि। अनि दिदी सुत्नु भएको थियो अगाडिपट्टि, म पछाडिपट्टि सुत्थेँ। तर पछाडि चितुवाले लान्छ भनेर डरले म मान्दिन्थेँ, अगाडि सुत्न खोज्थेँ के। अनि लुगा अगाना हाल्छ भाइले भनेर दिदी दिनुहुन्न थियो। अनिखेर मेरो पालो दिदी निदाएपछि म सरक्कसितले खाली ठाउँ रहेछ अगाडिपट्टि, त्यहाँ गएर सुतेँ। 12 बजेको रहेछ। सुतेर उ गर्दा आगोको डक्टर कोइलाभरि थिए। अनि त्यस बेला तल आलडाँडो भन्थ्यो, त्यो आलडाँडोमा ठ्याङ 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 ठ्याङ्रो बज्यो।
कति वर्षको हुनुहुन्थ्यो हजुर त्यति बेला?
म त्यस बेला 7 वर्षको थिएँ।
7 वर्षको हुँदा।
7 सुने।
ए त्यो ढ्याङ्ग्रो ठोकेको हजुरले सुन्नुभयो?
अनि यसो सुने, अनि सुनेपछि बज्दै बज्दै झन् अगाडि आउँछ, झन् अगाडि आउँछ, झन् गोठा अगाडि आयो।
ए
अनि गोठा अगाडिमा उँभो जाने बाटो थियो, चुइयाथान जाने, दुधकुण्ड जाने बाटो थियो।
माथि अँ अँ
अनि त्यो बाटो थियो, बाटैका यहाँबाट बाटो जाने, अगाडिबाट गोठ यस्तैमा थियो। अनि बाहिर आएर नाच्न थाल्यो, यत्रो केटो छ, यत्रो केटो छ, झमङ्ग भुत्ला छन्, अगाडिपट्टि चाहिँ कुर्कुच्चा छन्, पछाडिपट्टि चाहिँ औँला छन्।
ए अँ अँ
मैले सबै हेरेँ यसो गरेर। अनिखेर परमेश्वरी मैले मनले चिताएँ नि, अब 7 वर्षको केटो, परमेश्वरी भित्र चाहिँ नपसिदिनु है, म धोप हाल्छु भनेर बट्टामा घिउ थियो झिकेर अगेनामा मैले घिउ फ्याँकिदिएँ डरले नि।
भित्रबाट अँ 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 अँ
डरले फ्याँकेपछि फुत्तभित्र पसेर यसरी ढ्याङ्ग्राले मलाई यसरी ढ्याङ्ग्राले गरेर म डराएर जुरुक्क उठेर बसेको छु।
कसलाई, तपाईँलाई कि? ए अँ अँ
अनि बसेँ, त्यसो गरेर चाहिँ मलाई बोली आएन, बोली नआएपछि म बसिरहेँ। अनि त्यति गरिसकेपछि अनि त्यति गरेर निक्ल्यो बाहिर। अनि गयो। अनि गएपछि अनि दिदीलाई बोलाएँ, दिदी उठ्नुभयो। अनि यसो अनि भयो, त्यो अलिक मास्टर पुगेको छ। अनि टङ्कनाथ बा के, उही टङ्कनाथ बाको गोठ अगाडिपट्टि थियो, हाम्रो पछाडि थियो।
हजुर
अनिखेर बालाई यो भाइले त कराएर यो मलाई बोलायो, यसो त्यो भयो अरे बा भनेर भन्यो। अनिखेर बुढाजुरको आउनु, आएर हेरेपछि तेरीमा फटा त मलाई भन्नु पर्दैन थियो अघि नि, किन भनिनुहोस् भने चाहिँ साथ केटो म डरले चुप लाएर बसेँ। अनि कता गयो भन्दा यता भयो। अनि बाहिर निक्लेर मास्टर जाँदै रहेछ। अनि देख्नु भएको छ, हेर्नुभयो, अलि माथि पुगेपछि अनि त्यत्तिकै भयो। अनि त्यस पछाडि अब सबैजना बेलुका घाँस काट्न गए। त्यसका 3 दिन पछाडि म चाहिँ अब दिदीहरू अरू बाहरू काकाहरू सबै गएपछि म पछि चाहिँ गएँ। अनि पातालमा थुम्की पाताल भन्थ्यो, त्यहाँ गएर बाटामा म त खेलेर बसेँ। मुनतिर एउटा ठुलो चाँपो लडेर सुकेको क्या, उहिलेको मुढो, कुहिएको मुढो माथि एउटा कपाल पालेको झलङ्ग परेको, अनि यसो डोरी टाँगे चाहिँ गर्छ त्यो मुढामाथि। अनि एउटा बुथुरे भन्ने भोटे त्यो झाँक्री हाम्रामा फुक्न आउँथ्यो, त्यही भोटे पो आएर के गर्दछ भनेर हेर्न गयो त त्यो झाँक्री चाहिँ अहिलेकै मलाई उ गर्ने झाँक्री पो रहेछ बसिराखेको। अनिखेर त्यहाँबाट फनक्क फेरि आएर टाउकोमा यसो गरेर हात राखिदिए, यसो गरेर सब ठ्याक्क राखेर।
ए तपाईँलाई
अनिखेर त्यहाँबाट मलाई के सोध्न खोज्दै थियो, खोज्दा खोज्दै म काली गएँ कराएर, कराएपछि मेरो बोली बन्द भइगयो। अनिखेर अरू सबै आउँदाखेरि उसले छोडिदियो, म निक्लेर मासतिर आएँ। अनि त्यस पछाडिदेखि अनि मलाई काम निक्ल्यो, काम निक्लेपछि गर्दै गर्दै गर्दै
बच्चेदेखि नै यो आएको हो? बच्चेदेखि। ए हजुरका बुवा बाजेहरू पनि यस्तो गर्नुहुन्थ्यो?
अनि त्यसो गर त्यसो माइला काका चाहिँ धामी गर्नुहुन्थ्यो, तर यस्तो म जस्तो होइन, वैद्यङ।
ए ए भैया
अनिखेर त्यस पछाडि अनि त्यसका 15 दिन महिना दिनको पूर्णिमाका दिन अनि गोठामा थिएँ, गोठाबाट विपद लगो मलाई लगो, मलाई भयो खोजेँ 2 दिन 3 दिन 3 रात खोजेपछि अनि पछि उ गर्दा म त यहाँ सेप्लीकोसँग म मलुङको उसमा आएर त्यहाँ बसेर उ गरेर अनिखेर पछि मलाई त्यहाँ पछि उहीँ पुर्याइदियो, उहीँ गएर बसेँ।
ए
अनि सबै कहाँ गएर के गयो भन्दा भन्दै म गएँ। अनि त्यहाँ पछि अनि उत्रेपछि पछि आएर काना कार्की भन्ने त्यो जरङ्गको त्यो बुढाले जम्मै गरेर अलि उमेर पुगेपछि पछि तिमी 12 वर्ष 16 वर्ष भएपछि मात्रै म दियो बत्ती दिउँला भन्दा भन्दै बुढो मरिगयो।
ए
बुढो मरेपछि अनिखेर भाइकै हजुरबालेसित मैले दियो बत्ती लिएँ। म भुइँपट्टाउमा उत्रेको, दियो बत्ती दिने अरूसित मन लागेन। अनि दियो बत्ती मैले त्यहीँबाट लिएको।
ए
अनि देवी प्रसाद दाहालसित गुरु मेरो धामीको गुरु देवी प्रसाद दाहाल
भनेपछि देवी प्रसाद दाहालसँग हजुरको धामीको गुरु चाहिँ देवी प्रसाद दाहाल। भनेपछि कति वर्षको उमेरमा देवी प्रसाद दाहालले हजुरलाई दीक्षा दिनुभयो?
16 वर्ष, 16 वर्ष हो।
16, हजुर 16 वर्ष हुनुहुन्थ्यो। उहाँको गुरुजी को हुनुहुँदो रहेछ देवी प्रसाद दाहालको?
अनिखेर देवी प्रसाद दाहालको गुरु त त्यस बेला कानु कार्की हो अघि गर्ने।
हजुर। ए
अनि हजुरबा जिजुबा हुनुहुन्थ्यो धामिनी, अर्का माइला कान्छा बुढा थियो, उनीहरू पनि धामिनी।
हजुर।
तर त्यस बेला त्यसो गर्दै गएर टङ्कनाथ पनि हुनुहुन्थ्यो सबैबाट।
ए हजुर।
अनि त्यसो बेला लिएको हो। अनि त्यसो गर्दै गर्दै गएर त्यहाँदेखि गएपछि मलाई के भयो भने म त्यस बेला पनि सानो केटाकेटी भए भने घर छाउँथेँ। घर छाउनु गएको माथि घर छाउँदा छाउँदै अब तिन तलाका घर यत्रै अलगा घरबाट टिपेर तल बारीमा फ्याँकिदिन्थ्यो। हातमा मुङ्ग्रो र बातो सँगै हुन्थ्यो। भिरमा घाँस काट्न गयो, पारीबाट भिरबाट फुइँ तल फ्याँक्थ्यो। रुखमा घाँस काट्न गयो, सुइँ फ्याँकिदिन्थ्यो।
कसले?
झाँक्रीले फ्याँक्थ्यो नि, रुख केले फ्याँक्थ्यो फ्याँक्थ्यो नि, अब थाहा थिएन।
ए थाहा थिएन।
त्यसो गर्थ्यो। त्यसो गर्दा गर्दै पछि उत्र्यो। उत्रेपछि अनिखेर त्यहाँबाट पछि गरेपछि अनि पछि कानु कार्की म भन्दा अघिको चाहिँ पुरा त्योभन्दा अगाडि। अनि कानु कार्की लगेर मसान घाटमा लगेर तल भँगालेमा चितामा पोलेका दाउरा जम्मा गरेर त्यहाँ चिता बनाएर मलाई टङ्कनाथ बुढा कानु कार्की एउटा ओखलनाको भट्टराई थियो, यिनलाई लगाएर राति 12 बजी एउटा बोको लगाएर पूजा गरेर अनि मसान जगाएर मसानमा चलाएका बेलामा मसानमा त नडराऊ है नडराऊ भनेर भन्यो त हामी चाहिँ डराउन उ गरेर त्यो भट्टराई चाहिँ कालिएर फुत्त लडेको, त्यो चाहिँ 6 महिना मऱ्यो।
ए कति वर्ष हुनुहुन्थ्यो मसानमा जाँदा हजुर?
अनि 12 वर्षको थियो मसान 12 वर्ष उ गरेर मैले त्यस बेला वीर मसान काली मसान सबै मैले उ गरेर खेलाएको छ।
12 वर्षमा मसान जानुभयो
म अहिले पनि बुढो भएर पनि म त्यो चलाउन सक्छु, तर म थेग्नलाई गाह्रो हुन्छ, थेग्नलाई गाह्रो चाहिँ म सक्छु।
है? गाह्रो हो
अनि मलाई के भने यहाँका माता डाँडा धामी ढ्याङ्ग्रा बजाउने, जमैका बैजाङ गर्ने, ज्यादु गर्ने मलाई कसैको डर छैन।
है।
म कसैदेखि डराउँदैन, जहाँ लगे पनि म निक्लेर उ गर्न सक्छु। म कसैमाथि अपराध गर्दिनँ, आजसम्म म सत्य गर्दिनँ। गर्न आयो भने मसित त्यो टिक्न सक्दैन।
अब जस्तो ठुलोबा धामी भनेको के हो?
धामी भनेको अब यो धामी झाँक्री भन्ने एउटै हो।
धामी झाँक्री एउटै हो?
अब यो धामी झाँक्री भन्ने अहिले बनिएको होइन, अघि सत्ययुगमा उसले भगवान्ले अवतार लिएर यो पृथ्वी जलमा मथन गर्दाखेरि बासुकी नागको नेति लाएर अनिखेर त्यहाँबाट यो उ गर्दा कालाकोट विषहरू निक्ले, अमृत त्यहीँबाट निक्लियो, जम्मै सबै त्यो त्यहीँबाट सबै निकाले, कालकोट विषहरू सबै निक्ले। अब त अनि राक्षसहरू ती निक्ले, सबै ती भए। त्यसै बेला यो धन्वन्तरी मन्त्र भन्छ यन्त्र चाहिँ त्यही बेला उत्पन्न भएको रहेछ। यो पहिलेदेखि यो त म त फेदैछ त, जस्तो पण्डित आए पनि भन्छु, झाँक्री आए पनि भन्छु, विद्वान वैज्ञानिक आए पनि मलाई त्यो छैन, म भन्न सक्छु।
ए पहिलेदेखि।
अनि त्यसो गरेर गरेको हुनाले मैले त्यसरी लिएको हुँ। र अनि पछि यहाँ तिम्रै हजुरबा म देवप्रसाद दाहाल, म हरिलाल, अनिखेर लोकनाथ खतिवडो, अनि अर्को को छ एउटा दुधकुण्ड के अरे चुइयाथान गाउँ बिहान 17-18 वर्षको छु।
देवी प्रसाद दाहाल। हजुर हजुर। ओहो।
अनि गयौँ हरियामाको बोकेका छन् पोलेर खान, त्यहाँबाट बिहान माथि गएर देउता दर्शन गरेर बेलुका फेरि घर आइन्थ्यो चुइयाथान भन्ने माथि पत्ताले। अनि जाँदाखेरि 60 जना धामी गएका रहेछन्।
ए अँ
अनि एउटा लेबलु सिमखर्क भन्ने सल्यान ख्याम्पुको भोटे र क्षेत्रज्यू गरेको। अनि यहाँ सोलाघर गैरीको न्याउरका बाबुछोरी रहेछन् हामी तिनजनाले यस्तै बाटोमा आएर अनि यसरी तिनवटा भाला गाडेछन्। अनि ती धामीलाई रोकेछन्।
ए
अनि रोकेर के 5 रुपियाँ तिर, कि भाला लडाउनुपर्छ, मन्त्रले लडाएर हिँड्नुपर्छ, कि भाँच्नुपर्छ, कि 5 रुपियाँ तिर्नुपर्छ, नभए उँभो जान्दिनँ भनेर रोकेछ ती तिनजना धामीले। अनिखेर त्यहाँबाट देवप्रसादलाई मैले भने, अनि यस्ता के हेरौँ यत्रो मान्छे, अनि सबै भन्छन् त्यहाँ, म त सानो भए पनि चिनेका सबैले, ओ जेठा बाजे, ओ जेठा बाजे, यसो गरेर हामीलाई रोकेको छ बाजी, के गर्ने के गर्ने। अनिखेर हजुरहरूले भन्नुभयो, यस्ता उसका टोपी लगाएका छन्, मुजुरका पङ्खा त्यस्ता ऊ लगाएका छन्, जमर डङ्ग्रा त्यस्ता माला लगाएका छन्, यिनले त चलाउनु यिनले त सक्छन् मार्छन्, सुइत हिँड्नुभयो। अनि हरिलाल थियो, सानो भयो भने त डह्रो थियो।
हो।
अनि उसले भन्यो, यो के हेर्नु ल दाङ्गो पार्नुपर्छ भन्यो। अनिखेर मैले गएर भने, ओ झाँक्री, म केटो भयो भने डराउनु उ गरेर त थिएन नि, यो के गरेको, यसै ठडाएको छ, यो तिनवटा छ नि यस्तै भाला गाडेको, किन? हामी त गुरु हो, हामी त यहाँको देवी चैया देवीको सेवा गर्न आएको, हामी झाँक्री हो, हामीलाई त यहाँ के 5 रुपियाँ तिर्नुपर्छ, कि भाला लडाउनुपर्छ, कि बाँच्नुपर्छ, हामी त मन्त्र लडाउनुपर्छ, नभए दिँदैन भनौँ।
मन्त्रले लडाउनु पर्छ। अँ अँ
ए 60जना छन् हामी, अब 60जनाको 60 पञ्चे कति भयो, त्यति पैसा उठाउनु भयो त्यस बेलाको पैसा 5 रुपियाँ 7 रुपियाँ बोका पाइन्छन्, अब एउटा बोको किन्ने पैसा त लाने भयो त। अनिखेर यसो अनि म गएँ, अनि गएर ओ झाँक्री यो भाला झेको झिक्दैन। अहिले मैले त्यो रिस उठ्यो मलाई, तेरो भाला म अहिले त्यहाँबाट टिपेर तल कहाँ पुर्याइदिन्छु, तब निकाल भने। तेरो हिम्मत छ भने कि 5 कि 5 रुपियाँ तिर कि लर्रा, होइन भने तँ जस्ता त हामी त अहिले यहीँ सिल्ट्याउँछ भन्छ। अनि जब रिस उठ्यो मलाई रिस उठ्यो। अनि त्यस बेला चाहिँ हरिलाल र म लोके खत्रीको 3जना मात्रै छौँ। अनि मैले फुलपाती अक्षता सबै गोजीमा बोकेको थिएँ।
ए अँ
साँच्चै झिक 1 2 3 3 बाजा गरेँ मैले।
अँ
अहिले झिकिने भने तेरो ढोल ढ्याङ्ग्रा माला सबै म लुट्छु, अनिखेर तेरा लाका आङ्का लुगा पनि च्याचुत भएर जब च्यातेर जान्छन्, तँ घाइते पनि हुन सक्छस्। यत्र 60जना त हामीले तँलाई तेरो चोक्टा पनि राख्दैनन् हेर यहाँ अहिले भनेर भने, हिम्मत छ भने गर भन।
ओहो
अनिखेर त्यहाँबाट अक्षता फुकेर छापा हानेको, मैले भाला लडाइदिएँ पर्लकै।
ए
लडाएपछि उठेर अनिखेर लिएर कुदो, लडो लडो लडाएपछि भालेको लडो, लडेपछि उठेर कुदेपछि जाऊ भनेर पठाइदिएँ।
मन्त्रले लड्यो। अँ
ती 60जनाले गएर जम्मै कराकुर पारा लुथ लाथ च्या चुथ पारे, माला ढोल ढ्याङ्ग्रा सबै खोसेर ल्याए। अनि ल्याएर माथि थुपारे। दुनियाँ अब त्यत्र 500 त के 5000 मान्छे थियो होलान्। अनि यति मान्छेले हेरे। ती सबै गरिसकेपछि जनता खानीका थिए, मगरहरू त्यहाँ थिए, कहाँ कहाँ कति थिए। त्यहाँबाट त्यो माला साला सबैलाई बाँडेर लैजा भने, ढ्याङ्ग्रा पनि कसले लैजा भने ठाक्रो पारेर उडाइदिएर हिँडेँ मेरो पालो।
बुझ्दा चाहिँ हजुरलाई त्यो गर्न हुने काम गरे जस्तो लाग्छ कि गर्न नहुने काम गरे जस्तो लाग्छ हजुरलाई?
मलाई कस्तो भने म अर्काको निन्दा गर्दिनँ, म अर्कालाई दुःख दिन्न। मेरा गुरुले कसैलाई दुःख नदे, कसैबाट कवल गरेर नखा। सर्पले खाएको औषधि म सर्पले बिगारेर म सर्पै खाएको औषधि सब म आफै निको पार्छु।
ए अँ
सर्पले खाएको पनि म त्यसा घर गएर पानी पनि नखा भनेर पसन खाएको छ। अहिले मलाई कसैले हेराउन आयो भने 5 रुपियाँ राख भन्यो नि म किन यति राख्नु भन्नु मलाई मिल्दैन। 5000 राख्छ भने पनि किन राख्छ भन्नु हुँदैन।
मिलेन।
उसका खुसीले अब यहाँ आउने मान्छे भन्छन् कति राख्नुपर्छ गुरु पैसा भन्छन्, इच्छा सिद्धि भवतु, मलाई लुटेर मागेर चोरेर खान दिएको छैन। त्यसो भएको हुनाले इच्छा सिद्धि भन्छु। जति त्यति खाएर बसेँ। मैले गरेको, मैले 7 वर्षदेखि गरेर 12 वर्ष, 12 देखि 16 वर्षबाट गरेर गरेको गरेँ, अहिले 80 वर्षबाट अब 83 वर्ष लागिसकेँ। अब यति बेरसम्म मैले कसैको 4 पैसा मैले ठगेर खाएको छैन, कसैले उ छैन, कसैलाई म चलाउँदिनँ, कसैलाई चलाउन आयो भने पछाडि हट्दिनँ म, फेरि केही पनि गर्दिनँ, म चुप लाएर बसेँ। अनि त्यसो गरेर बसेपछि गर्दै गर्दै गएपछि पछि यो चन्द्रलाल पण्डितका घरमा उसकी छोरी मरेकी थिए 14 वर्षकी, दाहाल बिउटार।
ए हाम्रो दाहाल। हजुर।
अनि त्यो केटी मरेपछि पछि त्यहाँ धामीहरू उत्रिएछन् सबैजना भएर, अनि काम्ने उफ्रिने गरेर तेरी छोरी उत्री भनेर भनेछन्। अनि भनेपछि चन्द्रलाल बुढाले अब कसले उतार्छ त यो हाम्रो छोरी भने चाहिँ पौडेललाई ल्याएर लाउनुपर्छ भनेर मलाई बोलाए। मलाई आगो बोलाएर हेर आएँ, काका उत्रिँदैन, म चाहिँ सक्दिनँ।
ए।
अब मैले हेरेको मेरो गुरुले चाहिँ उत्रिँदैन भन्छ, म चाहिँ सक्दिनँ, को हो त्यो उत्रिन्छ भन्नेलाई उसैलाई खोजेर लाउनु, म चाहिँ सक्दिनँ भने मैले। अनि त्यसरी म हिँडेपछि ए बुढाले के भन्छ भने, ए पौडेलले कपाल खोजेको हो मसित,
ल अरे।
पैसाले निकै भेट्यो भए चाहिँ गरिदिन्थेँ, अब पौडेलले नसक्यो अर्काले कसले सक्छ भनेछन् बुढाले। अनिखेर मलाई छोडेर सल्यान गएर उनकै भाउजूको भाइ सल्यानका कोइराला लाई ओम कोइराला भन्ने धामी थिए।
ए।
अनिखेर उनलाई ल्याएछन् त्यहाँ, ल्याएर त्यहाँ नरे भन्ने घर पनि थियो, दुईवटा भएर चिन्ता गरेछन्। मौसीको पूर्णिमाका दिन 2 दिन पूर्णिमा थियो, अघिल्लो दिन भोलिपल्ट पनि। अनि अघिल्लो दिन चिन्ता गरेछन् र अनि देवी उत्रिन्छ निकाल्छु भनेछन्। अनि निकाल्छु भनेपछि भोलिपल्ट पनि अब देवी त निकाल्ने दिन रहेछ। अनि म साँबाट ल्याएर त्यहाँ को बिरामी भयो भने बेलुका गएर बसेको थिएँ। बसेपछि खाना बनाएर चाहिँ खानुपर्छ नानी भने खाना ठेक्क परेको थिएँ। हरिलाल आयो उँधोबाट, यो आज लु जाउँ दाजु चन्द्रलाल गएर धामी आएको छ अरे, धामी हेर्न जाउँ, अब तपाईँले उत्रिने भनेर उनीहरूले उतार्छु भनेको छैन अरे, हेर्न जाउँ लु जाउँ भनेर भन्यो। अनिखेर चामडे बुढाले भने अब तिमीहरू खानकी खाऊ अनि खाना खाएर जाऊ भनेर खाना खुवाएँ। खाएँ खाएँ र अनिखेर म चाहिँ जान्न, बुढाले मलाई यसरी कपाल खोज्यो भन्छन् अरे, अब त्यसो गर्दा मलाई राम्रो मान्दैनन् त्यहाँ, म गएपछि त्यो तिनीहरूको सबै थोक बिग्रिन्छ, त्यसो भएको हुनाले उतार्नु म जान्न भने। अनिखेर यसरी च्याप्पा समाएर लु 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 हिँड्नु भनेर लिएर गयो। बेलुका ठ्याक्कैसितले 10 बजी गयौँ। जाँदा त्यो घरभरि मान्छे भरि भराउ रहेछन्। अनि फुत्त हामी भित्र बसेपछि मलाई सबैले मुख यसरी सबैले हेरे। अनि धामीले पनि हेऱ्यो दह्रो गरी। अनिखेर अगना डिल्नेर गएर बसेँ। अनि हरिलाल पनि यता बस्यो, म यहाँ बसेँ। अन्त त्यो धामीले त के गर्यो भनेदेखि उनीहरूले अब लाएका होलान् नि, अब त नलाई त उसले पनि के गर्थ्यो, आयो भने त्यसलाई छाँट्नुपर्छ है, त्यसले यसो भनेछ भनेको थियो होला नि त त्यसलाई। अनिखेर त्यहाँबाट आएपछि ढ्याङ्ग्रो लिएर आएर यहाँ ढ्याङ्ग्रोले हान्यो मलाई।
ए तपाईँलाई त्यत्तिकै?
त्यतिकै उफ्रिँदै नाते आएर यसो गरेर हिर्कायो, दह्रो गरी पनि होइन, यत्तिकै गरेर हिर्कायो।
ए ए ए ए हिँड्दै हिँड्दै घुम्दै घुम्दै। ए अँ अँ अँ
अनिखेर फर्क फिर्क पर गरेर नि यसरी हेरेर यसो यसो गरेर मात्रै आँखा फिर्काएर हेरौँ,
अँ अँ
या उसले गएर हानु, म चाहिँ तिमीलाई हान्दो रहेछ, यसलाई त हान्नुपर्छ, यसलाई छोड्नु हुँदैन भन्छ हरिलाल।
अँ उसै त तातो रगत।
त्यो अनिखेर मैले भने यो त्यसो होइन, त्यो अब यो धामीले फेरि के गर्दो रहेछ हेरौँ, फेरि दोहोऱ्याएर आएछ भने केही पनि गर्नु पर्दैन, के गर्नु छ म त्यही गर्छु, मैले जानेको जे छ त्यही गर्छु, तिमी चुप लाएर बस भने। अनिखेर एकछिनपछि म चुप लाएर बसेपछि फेरि दोहोऱ्याएर आयो। दोहोऱ्याएर आएर झ्याउटीपछि हरिलालले यसो हात गर, त्यसो गर, हरे त पहिलेको दर।
अँ
अनि त्यहाँबाट यसो हेरेँ, अनि मलाई भागिदिए हुन्थ्यो, त्यो निक्लेर हिँडे हुन्थ्यो भन्ने भएको छ नि त्यो घरका जानलाई पनि धामीलाई पनि।
ए अँ
अनिखेर मेरो पालो फेरि आएर फन्को एक फन्को घुमेर लडेर ढ्याङ्ग्रो गाडो चुलामा लगेर यसो ठडायो। ए तँ मसित यतो गर्ने, मैले गरेको केही छैन, अब मैले त उत्रिँदैन भनेको त हो नि, हामी उतार्छौँ। ल ल उतार्ने उतार्ने। अनि माथि गोगने पानी भन्ने ठाउँमा रानीमा लगेर अघिल्ला दिन त्यो चिन्ता गरेँ, भोलिपल्ट बिहान लगेर नरे घरदेखि एउटा ताँबाको कन्चो ताँबा पैसामा सिँदुर र फुल राखेर अनिखेर लगेर एउटा पातामाथि लगाएर थपक्क त्यो पानी पलाएको मुहान त्यहाँ गोगने पानी भन्छ, त्यहाँ राम्रो ठाउँ छ, त्यहाँ लगेर राखेछ र आछ। अनिखेर भोलिपल्ट बेलुका त्यो गरेपछि अनि म चाहिँ हेर्ने मात्रै विचार गरिरहेँ, हर्दी हान्नुपर्छ भन्छ, पख्नु भयो नहान्ने भने। अनिखेर त्यसो गरेपछि अनि एउटा पैसामा फेरि सिन्दुर राखेँ अनि फुल राखेँ र अनि यसो गरेर म गोकर्ण पानीमा पुर्याउँछु उडाएर भोलि बिहान गरेर हेर्नु ठिक्क ठाउँमा बस्छ भनेर भनौँ। अनिखेर त्यहाँबाट यसो गरेर फुको त्यो कोइराला र यसो गरेर हानेको पैसो यता उफ्रियो, मेरो पालो च्याप्प पैसो माथि मैले हेरिरहेको थिएँ के गर्दो रहेछ भनेर, कसैले देखेन, म बर्क उफ्रेर च्याप्प पैसो समाएर मैले मुठीमा राखेँ, फुल र सिन्दुर झऱ्यो पैसो। ए यही हो तेरो देवी उतार्ने, उहाँ पैसो छ, पैसो त बिहान लगेर राखिस्, अहिले यो पैसो यही हो, ए अहिले देखि यत्र दुनियाँ देखिराखेको छ समाएको भने। अनिखेर गएभित्र चिन्ता गरेँ, अनि चिन्ता गर्न थालेँ बसेँ, उत्रिन्छ भन, उत्रिन्छ उत्रिन्छ, हामीले राखेको छ पैसो उ गरेको उही छ भन। अनिखेर त्यहाँबाट यहाँ रोकेको छ, जाने जानकारी हामीले रोकेर उत्रिन दिएको छैन भनेपछि कबल कति खान खोजेको हो के गरेको हो भनेर भन। अनिखेर त्यहाँबाट मेरो पालो उता घुमेर फेरि आएर त्यो छोपेर त्यही बेला अचेल त जपेर राखेको थियो फ्याट्ट हानिदिएको, त्यहाँबाट फनक्क घुमेर आधा जिउ चुलामा आधा जिउ चौकुरीमा भएर डङ्गै लडिगयो फेरि आँखा भिर्काएर लडेको लडे लडेको लडे भयो, हेरेको हेरी 12 बजी 12 1 2 बजेसम्म लडेको लडे भएपछि अब हामी जाउँ घर भनेपछि अनिखेर चन्द्रलाल बुढाले भने ए नानी अब भाउजूको भाइ धामी भनेर लिएर आएको भएको अब यस्तो भयो, लु के गर्ने यति उठाइदिनुपर्छ, हामी त हेर्न आएका हौँ, हामीलाई म त कसैले देखेको छैन मलाई त्यो गरेको, अब हामीले देखेका छौँ, हामीलाई थाहा छैन, हामीले बोलायो तपाईँले बोलाएर आएको पनि हुनु र हामी गरेर के छ म जान्छु भनेर निक्लेर हिँडेपछि त्यो कुदेर गएर पाखुरा समाएर ल्याएँ। अनिखेर ल्याएपछि मैले त्यही कलसको पानी छ्याप्प छ्याप्पै जुर्को उठेर सुई त भागेको भागै ढोल्याएर पछि लगेर घरतिर बोकाएर पठाएँ।
ए
अनि त्यस्ता धेरै ठाउँमा गरेँ।
यो जस्तो ठुलो बुवा, यो अब जस्तो धामीले चाहिँ, धामी झाँक्रीले खास गर्ने काम चाहिँ के हो, गर्नुपर्ने के हो?
गर्ने काम के भने अर्काको उपचार गर्ने, अर्काको दुःख भएका मान्छे रोग लागेकालाई रोग लागेको हो, यो यसलाई त तुरुन्तै हस्पिटल लैजा भन्न सक्नुपर्छ।
हो।
अब लागु लगाउनु भएको छ भने म गर्न सक्छु बस भन्न सक्नुपर्छ। अनि त्यसो गरेर उपचार गर्नुपर्छ। म त बिउटामा बसेर बसेँ। अनि यो के जाति कुहिरे आयो, बिउटाएर कुहिरे आएर पस्यो, कुहिरे आएर बसेर बसेर बिउटाएर बसेपछि हाम्रो माइला सरले यो हात भाँचे खुस्काएको छ। अनि उसमा गएको हस्पिटलमा गएको थिएँ, जाँदाखेरि त्यो कुहिरे रहेछ त्यहाँ हो कि, त्यो कुहिरे रहेछ। अनि त्यो कुहिरेले माइलालाई खाना त्यहाँबाट फर्केर हुँदा एउटी केटी 19 वर्षको केटी छ, एउटी 21 वर्षको केटी उसका जैसीका छोरी धमलाका छोरी रहेछ नि, उसका बेतिनीका गाई बाख्रा गएका अरे, गएका ठाउँमा बेलुका गाई बाख्रा घर आए, ती केटी आएनन्। अनि भरे खोज्न जाँदा बाटो त्यो एउटा चौडीलामा यसरी लडिरहेका छन् अरे क्या, होस नभएर।
ए अँ अँ
अनि त्यहाँबाट लगेर स्ट्रेचर लिएर गएर ल्याएर हस्पिटलमा लगेछन्। हस्पिटलमा लगेर 3 दिन राखेपछि दिदी चाहिँ मरिछे हस्पिटलमै। अनि त्यो बुइनी पनि 5 दिनका दिन बिहान हस्पिटलले निकालिदियो। निकालेर लाँदो रहेछ।
रुँदा रहेछन् कहाँ कहाँ र को बाहिर चौरा निकालेको छ, सबै रुन्छन्। अनि यसो हेरेँ, अनि यो के हो भनेको, अनि यस्तो यस्तो भएर बाख्रा हेर्न गएको, गोरु हेर्न गएको, यस्तो भएछ, ल्याएर उपचार गर्दाखेरि एउटी मरी, यो पनि अब छैन, अब लैजा भनेर फिर्ता दिएर लान आँट्यो भनेर भन्यो। त्यहाँनिर यसो हेरेँ, हेर्दाखेरि यहाँ यो कर्णासो पिलिक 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 गर्दछ, मुटु पनि यहाँ यसरी उ गर्दछ, यहाँ चल्ने चेरी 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 चाहिँ चल्दो रहेछ।
ए अँ ओहो अँ
अनिखेर त्यहाँबाट अब अहिले देख्दा कोही छैन फटा भन्दा पनि, तर भने भन्नु मेरो सत्य कुरा म छोड्दिनँ, अपराध पनि बोल्दिनँ। अनि ए मान्छे त जिउँदैछ त, के गरेको तिमीहरूले, कहाँ लिएर जान खोजेको भने। अनिखेर त्यहाँबाट को मरेको मान्छेलाई जिउँदो भन्ने भन्दै आयो, यहाँ हेरेर यसो गर्दैछ, यसलाई त केही उपचार गर्दा बाँच्ने जस्तो बचाउन सकिन्छ हौ भने। अनिखेर सबैजना म त आयो लु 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 भने, लु सामान खोज भने खोजेँ, ल्याएँ। अनिखेर मैले उपचार गर्न ठिक्क थालेका बेलामा डक्टर आयो। डक्टर आयो र अनिखेर त्यहाँबाट क्यामेरा लिएर आयो, पहिले चाहिँ कुट्न आयो, निक्लिजा भनेर छोपेर आयो मलाई।
ए ए ए
अनि मैले यसो गरेँ, हात आइज आइज, मलाई हातमा सक्छ भने आइज, हिम्मत छ भने होइन भने परबाट बसेर हेर भन्यो डक्टरलाई।
अँ
तिनचोटि झम्ट्यो डक्टरले, तिनचोटि झम्ट्यो, याद राखेर बस हेर भने चाहिँ मान्छे बाँच्दैन, बाँचेको छैन भन्छ नि डक्टर।
हो, हुन विज्ञानले त त्यही भन्छ नि त।
अनिखेर त्यहाँबाट अनिखेर त्यहाँ बस्यो। अनि त्यसो गरेर त्यो सामान ल्यायो तिनीहरूले, ल्याएर उ गरेर चाहिँ मैले ढाँटेको नि यो सत्य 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 कुरा हो। अनि त्यहाँ गर्दा गर्दै 15 मिनटपछि खुट्टो चलायो अलिअलि बुढी औँलो, अनिखेर अर्को खुट्टो चलायो, अनिखेर त्यहाँबाट हात चलाएर हात खोस्रिन थाल्यो यसरी भुइँ।
ए अँ
अनि खोज्दा खोज्दै एक घन्टामा उठाइदिएँ मैले बसी।
ए उठाइदिनु है।
जरे बसेपछि दुनियाँ सबै दुनियाँ छक्क परे।
ए
अनिखेर त्यहाँबाट बाजे कहाँ हो घर भने, बेउटारो भने, तपाईँलाई हामी कति भन्नुहुन्छ के भन्नुहुन्छ त्यति नै दिन्छौँ, आज चाहिँ हामीसित छैन, लिएर जान्छौँ, बेचिने हो, तपाईँको नाउँ दिने हो, ठाउँ थलो दिनुहोस् भने मैले ठेगाना दिएँ।
ए
तर फेरि ती आएन पनि मलाई 4 पैसा दिएन भने मैले खाइनँ पनि।
अँ
अनिखेर त्यहाँबाट डक्टरले त्यो भइसकेपछि अनिखेर त्यहाँबाट त्यो बसुन्जेलसम्म खिच्यो, सबै खिचेर हेरिसकेपछि अब गएर च्याप्पा समायो मलाई डक्टरले, कहाँ हो घर?
कसले? डक्टरले? अँ अँ अँ
मेरो घर बिउटारो। लु मसँगै जान्छ तँसँग, ढोलेर सबै छन्, छन्, देउता सबै छन्, छन्। अनिखेर गएर हेऱ्यो, सबै हेऱ्यो, सबै आएर चिन्ता गर्ने, चिन्ता हेऱ्यो, हेरिसकेपछि अब ढोल ल्याङ्ग्रा पनि लाने भयो, जापान जर्मन मलाई पनि लाने भयो, लान्छु अब उसले खुसीले लाने भयो भनेपछि जेठो माइलो साइलो काइलो कान्छो 5वटा छोरा छन्, छोरी छन्, घरमा छैन उ गर्ने।
ए अँ त्यो बेलामा जान्छु भनेर। अँ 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 अँ
अनि हामी बुढी रोएर ल हुँदैन हुँदैन हुँदैन, नदिने, जानु हुँदैन, नदिएर जानुपर्छ नि त्यसो भए, दिएनन्।
जानु हुँदैन भनेर। ए ए
अनिखेर त्यहाँबाट नदिए पनि म यो लान्छु भनेर ढ्याङ्ग्रो अनिखेर त्यो मेरो मालाहरू सबै लग्यो कुहिरोले, जम्मै कुहिरोले, म गइनँ, लग्यो।
ए लानु। ए तपाईँ चाहिँ जानु भएन? अँ
अनिखेर त्यहाँबाट अनि म त्यहाँबाट त्यति गरेपछि अब के गर्नु त भनेदेखि अब धामी जति जम्मै तेरका जम्मा गरेर रामपुरमा ल्याएर पञ्चायतमा ल्याएर रामपुरमा जम्मा गरेर अब परीक्षा लियो हाम्रो सबैको।
सबैको अँ
गर्दाखेरि 60जना हामी भयौँ, हामी त्यहाँ जम्मा धामीहरू।
अँ धामीहरू। अँ
अनि सबै 60जना अब ए माला लगाएका छन्, कोही कोही के जति लगाएका छन्, कतै कतै उ छन्, कोही अब झिल्के छन् नि त अब कस्ता।
विभिन्न।
अब म त यही हो मेरो त उ चाहिँ। अनि त्यहाँ बसेर सबै परीक्षा गरिसकेपछि अनिखेर हेरेपछि अनि मैले सबैमा चाहिँ मैले भन्ने सबै सोधो, यो यस्तो रोगी हो, यति हो, यो डक्टर तुरन्त जा भनेर पठाउँछु म। अरू रोग नभएकालाई म उपचार गर्छु, दुनियाँको गरिराखेको छु, गराउनु पनि सक्छु। अब त्यसैले म त यहाँदेखि काममाथि राखेका मकै सकै जो कराकोरू जम्मै देखेर खाने म यस्ता यस्ता सबै कुन त कुद्थेँ नि म त।
ओ युवा बेलामा होइन?
अनि त्यसो भएको हुनाले बेलामा त्यसो गरेका बेला अनिखेर त्यसो भनेपछि अनि त्यहाँबाट सबैको परीक्षा लिइसकेपछि अनि कसैले सकेनन्, पहिला म भएँ, पहिला म भएपछि ठिकै यो रोगी हो, यो पत्ता लाग्यो, यो चाहिँ लागु लाउनु हो भनेर उपचार गरेर गर्ने भनेर 10 जना यी रोगी हुन् भनेर पठाएपछि प्रमाण पुग्यो नि त, रोग भएको डक्टरले पत्ता लाग्यो।
हजुरले के गर्नुभयो त्यो बेलामा? ए सबै पताइदिनु भयो। पुग्यो। ए भनेपछि यहाँ दर्शकहरूको जिज्ञासा होला नि त ठुलो भए यो।
ऊ के जाति दिएर त्यो प्रमाणपत्रै बनाएर दियो थियो नि
अनि धामीलाई चाहिँ त्यो भित्रको शक्ति कसरी आउँछ, कसरी थाहा हुन्छ, के गरी उसले हेर्छन्?
त्यो। अब धामी भने भाइ 100 थरीका हुन्छन्।
हजुरलाई चाहिँ
मलाई चाहिँ के भने नि, मेरो त गुरु छ, झाँक्री छ, गुरु छ मेरो, वनदेवता छन्, देवी सत्य देवीहरू छन्, सबै ऊ छन् मेरा।
ए गुरुको कारण भनेपछि के चिन्ता गर्ने भनेको कस्तो हो, कसरी थाहा हुन्छ त्यो मान्छेले?
अनि चिन्ता भनेपछि ती गुरुलाई बोलाउने नि, गुरुलाई सोध्ने नि, यो अहिले तिमीले मलाई सोध्दैछौ नि, यसै गरी सोध्ने हो गुरुलाई।
ए गुरुलाई बोलाउने, मन्त्र जाप गर्ने, सोधेछ। ए अनि गुरुले भनेको कुरा नै सही हो भनेर कसरी थाहा हुन्छ त हजुरलाई?
अनि गुरुले यो यसो गर, यसरी गर्नुपर्छ, यो गर भनेर भनेपछि त्यही कुरा गरेर गर्नुपर्छ। सोही उसले अरू आफू खुसी गर्न पाइँदैन, विधि नै हुन्छ।
ए आफूले, ए यो अरू पाइएन। ए विधि हुन्छ, एउटा विधि हुन्छ,
उसरी गर। अनि अब यसरी गरेर भयो, कसै शत्रुले चाहिँ हानेर चाहिँ थाहा नपाई मार्न आँट्यो नि त। अब त्यस बेला चाहिँ गरेको बेला के हुन्छ भने चट्ट गुरुलाई चाहिँ म यस्तो म छु, म लाई भनेर भनेपछि गुरुले यो तरिका गरेर तँलाई यसो गरेर हिँड भने अथवा यो गर भनेर त्यो प्रत्यक्ष सिकाएको हुन्छ, हामीलाई प्रत्यक्ष हुन्छ।
त्यस्तो गर्छन्।
अब मैले
धामीभित्र आउने शक्ति र भगवानको शक्ति एउटै हो कि फरक हो?
यो धामी भन्ने पनि यो भनिहालेँ नि, अघि त्यो उत्पन्न जुन हो उसले मथर निकालेको धनञ्जय विद्या, त्यसो धन्वन्तरी निकालेको उसमा हुनाले भगवान्को पनि त्यसमा पुरै छ।
सत्ययुगमा छ।
धामी चाहिँ हो भने होइन र त्यो नाथे उयो टपटोइ गरेर खान खोजेको हो भने कसैले पनि सक्दैन।
ए होइन। अनि धामीले पनि त जुन नराम्रो काम गरे, पैसाको लालचमा लागे, अरूलाई दुरुपयोग गरे भने भगवान्ले उसलाई कर्मको फल दिनुहुन्छ कि दिनुहुन्न?
अब त्यो कर्मफल त के भने अब त्यसले त त्यो नचाहिँदो लान्छान लाएर खाएको छ नि त, पछि त्यो फिर्ताले सबै फिर्ता गर्नुपर्छ।
हो हो,
त्यसलाई त्यो माफी हुँदैन, माफी पाउँदैन।
धामी भयो भनेर माफी पाउँदैन।
हामीले पनि अब मौका पार्यौँ, योसित त अलिकति झार्न सकिन्छ नि भन्ने हिसाब लाएर झारेर खानु हुँदैन, हुँदैन।
हुँदैन है।
अब
अनि धामीलाई पेसा बनाउनु हुन्छ कि हुँदैन?
हजुर,
धामीलाई पेसा बनाउनु हुन्छ कि हुँदैन?
अनि उसको धामी देउता आएको छ, उसले सँगाल्न सकेन र गुरु खोजेर आउँछ भने त्यसलाई हामी सँगालिदिन्छौँ, उद्धार गरिदिन्छौँ।
ए उद्धार गर्नुभयो।
अब मलाई लाख रुपियाँ दिन्छु, 2 लाख दिन्छु, मलाई बनाइदिए भन्ने हामी बनाउन सक्छौँ र बनिँदैन। ल भएको कुरा मात्रै सत्य।
ए बनिँदैन है। भनेपछि यो ईश्वर कृपा हो ठुलो भयो।
यो जति सत्य हो, जति हो भगवान्को तत्त्व हो, एक अंश भगवान्को लिएर जन्मिनु पर्छ र मात्रै धामी हुन सकिन्छ, पुरा धामी।
अँ थाहा हुन्छ।
अहिले त के जो पनि हुन्छ, माताहरू पनि अनेकाति उ गरेर बस्ने धामी भनेर बसेका छन्। यहाँ त मेरोसँग त कोही पनि टिक्दैन यहाँ त।
ए अँ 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 हजुर, हस् हस् हस्।
यहाँ परपर के पर भनौँ भने यीको कुरा म भनिदिन्छु, काठमाडौँको कुरा। हामी त्यो घर किनेर आएर बस्यौँ, एक वर्ष बसेँ। एक वर्ष बसेपछि त्यहाँ हामी बसेको थियो ओल्ला घरमा, एउटा यस्तै कोठो लिएर ए देउता थुपारेर पट्टा ढाँसेर चामल यति थुप्रो बनाएका, पैसा भरिभरि जम्मै फलफुल टनाटन गरेर बसेको रहेछ। 40 वर्ष जतिको केटो रहेछ। अनिखेर हाम्रो बुढीले कहाँबाट त्यो बाटो हिँड्दाखेरि देखेको रहेछ, ए त्यहाँ त धामी रहेछ, कतै झन्डा झन्डा उ गरेर मान्छेलाई उ गरेर थुप्रो गर्दछ, पैसा चामल थुप्रो भन्दो रहेछ, ल्याएर गरिरहेको रहेछ, थुप्रो बनाएको रहेछ भने।
ए
हो र भने त हो, ए कस्तो रहेछ हेर्न पनि जान्छु भने मैले। अनि त्यहाँ बसेको 5-6 वर्ष भएको रहेछ। त्यो एउटा होटलको 6,000, अर्काको 6,000, अर्काको 4,000, 6 वर्षको भाडा पनि त्यो घरको तिरेको रहन्छ। अनिखेर त्यहाँ ती चलाएदेखि त्यस्तो हामी मारिहाल्छ कि बा भन्छ, सबै डराउँदो रहेछ। अनिखेर गएँ म, यहीँ पर्थ्यो है यही घरको कुरा यहीँ।
ए ए अँ हजुर हजुर।
अनिखेर बसेको छ। अनि मेरो बालो सुइसुई गएँ, त्यहीँ बसेको छ। त्यसै आसनमा गएर झ्याप्पै बसेँ म।
ए अँ
को यो बस्ने, किन आइस मेरो उसो, निक्लेर जा।
अँ
होइन, म त बिरामीबाट आएको, मलाई फुकिदिनु पऱ्यो झाँक्री। 1 किलो चामल, 1 दर्जन केरा, 150 रुपियाँ लिएर आइज, फुल लिएर आइज।
म मेरो घर यहाँ पनि होइन, म यहाँको मान्छे पनि होइन, मसित पैसा पनि छैन, मसित फुल पनि छैन, चामल पनि छैन, म किन्न पनि सक्दिनँ, छैन। हेरिदिनु पऱ्यो भने म हेर्दिनँ, उठ चल, ए चल्नै पर्ने हो, चल। तेरी म नहिँड्ने हो नि, नहिँड्ने उठी जाऊ जाऊ जा भनेर यसरी घोक्र्यायो। फरक फरक दुई चड्कन दिएँ मैले, चढाएँ म दुईपट्टि गाला दिएर दुई लात्ती दिएर लडाइदिइहालेँ मन्तिर। यस्तै रोड थियो, रोडमा फ्याँकिदिएँ, रोडमा लडाउँदै थिएँ। अनिखेर यो स्याबास स्याबास मान्छे भेटिस, आज चाहिँ भेटिस, सबैलाई उ गर्थिस्, गुरुका फेला परिस भने त्यहाँ आउँदै मान्छे सबैले। अनिखेर जम्मै मान्छे जम्मा भयो।
ए
अनिखेर त्यही बेला म भित्रबाट केटी रुँदै निक्लिन्छ, मेरो बुढा हो, ओ जेठा बाजे, ओ जेठा बाजे, मेरो बुढा पो नकुर्ती नभन्छ।
ए
यसो गरेर हेरेको त हाम्रो जन्तरखानीका मगर कि छोरी, हाम्रो इष्टकी छोरीकी छोरीले चाहिँ सिसालाई मगरले मलाई चिनेको, मलाई चिने चाहिँ मेरो बुढो भने।
ए
अनिखेर यसो हेर्दा त दुईवटा छोरा पनि रहेछ नेत्रा छोरा। अनिखेर मरो सब भइगयो भने उतापट्टि कसले फोन गरिदिइहालेँ। फोन गरेर चाहिँ आएर पुलिसले कराकुर पारेर लिएर गइगयो। अब हेर है, अब लगेर चौकी हालिहाल,
ए भनेपछि यो नक्कलीहरू देखिए भन्नुभएको।
अब उ गरेर। अनि त्यहाँ जाँदाखेरि कसैका छोराछोरी नहुनेका छोराछोरी हुन्छन् भनेर 2 लाख खाएको रहेछ।
ए भनेपछि विकृति धेरै छ भन्नुभयो धामी झाँक्रीको नाममा।
अनि छोराछोरी पनि भएन, पैसा नि खाए। नहुने। अनि सुने, अनि त्यो भइसकेपछि अनि त्यसो भएपछि तल गएपछि अनि ए भएन। अनि फेरि त्यहाँ गएर त्यही हाकिमका त्यहाँ बस्ने हलदारहरू, त्यो हाकिमहरूको छोराछोरी बिरामी भएर जन्तरबुटी मै गर्थेँ। अनिखेर मैले गएर अनिखेर यो यस्तो मान्छे भनेर ती पैसा सबैले छोडेनन्, तिराए, तिराएर लिए। अनिखेर त्यहाँबाट त्यसलाई ल्याएर छोडिदिएँ। अब कति यो पैसा तिरो, अनि चौकीमा पनि 16,000 तिरो। अनिखेर निकालेँ। अनि निकालेपछि अनि सुन्नु न, अनि त्यहाँबाट निकालेपछि अनिखेर यहाँ आएर राति 2 दिनपछि पनि राति गाडी ल्याएछ र सबै सामान हालेछ गाडीमा।
यो जस्तो हजुर ठिक छ, हजुर हजुर।
अनि राति भाग्न खोजेकोपछि सबैले देखेछन्, हाम्रो भाडा चाहिन्छ भनेपछि पेस्तोल झिकेछ र यसरी हान्न आएपछि सबै डरल थर्कमा राति भागेको भागै भयो।
यो लागु लगन भनेको के हो ठुलोबा?
लागु लगन भन्ने कुरा के भनेदेखि कोही यी अघि अगति परेर मरेका छन् नि, लडेर मरेका छन्, कसैको क्रियाकाज राम्रो भएको छैन, कसैलाई के रोग लाएर मरेका छन्, त्यो गतिमुक्ति नभएका छन्, त्यस्ता प्रेतहरू वायुहरू यस्ता आउँछन्। कोही ढाड अनि तिनको मोड हुँदैन, त्यो हंस उडेको वायु रूपमा आएर तिनले पक्रिन्छन्, त्यहाँ भेट्छन् लाग्ने।
कसरी आउँछन् तिनीहरू? कस्ता व्यक्तिलाई पक्रन्छन्?
त्यो जस्तालाई पनि पक्रिन्छ, जस्तालाई पनि उसले पक्रिन्छ।
जस्तालाई पनि। ए
पक्रेपछि अनिखेर झारफुक गर्न सक्ने मान्छेले पन्साउँछ, नसक्नेले त्यसलाई थलै बसाउँछ।
ए
अनि त्यो हुन्छ। अब देउताहरू हुन्छन्, अब जङ्गली रहेछ, ओ बनस्कनी रहेछ भनेर भन्छन् नि, त त्यसको फेद क्या हो त? क्या हो बनस्कनी, क्या हो जङ्गली भनेपछि अनिखेर ती यो वनदेउता रहेछ। अघि रामचन्द्रको ढोकापाले भएर बस्ने वीर हनुमान, हनुमान त्यहाँ बसेको हनुमान ल त्यस बेला त्यहाँका राई अब यसै पाले पराहरू थिए, सिकार खेल्न जान्छन् नि त, अहिले पनि जाँदैन थिए। हो सिकार खेल्न जाँदाखेरि झाँक्रीका थानका थाप्नामा पुगेछन्, थाहा भएन उनीहरूलाई घोरल मृग त्यहाँ बसेकोलाई गोली हान्न मार्दाखेरि ड्याङ्ग हान्दा गोली उफ्रेर गएर लाग्यो, लाएर तल भित्रबाट तल मृगले फाला हानेर मऱ्यो। अनि मृग तलबाट भाग्छ भनेर दुईजना तिनजना थिए, कुदेर जाँदाखेरि चिप्लेर गएर तिनटै मरेछन्। लडेर मरेको हुनाले त्यो बाहिर एउटा बानरदेव भन्ने एउटा त हनुमान थियो नि त वीर, अब त्यसको एउटा राईको देउता वनदेउता भन्ने एउटा रङ्किनी भन्ने पनि चाहिँ उसो हुन्छ।
ए हनुमान।
हो त्यो त्यसरी त्यो उत्पन्न भएका अहिले यो भन्छन् फेद चाहिँ उतार्न कोही पनि ल्याएर सक्दैन।
ए
अनि तिनैलाई मानेर यो वायु हो, त्यो सबै अरू केही पनि ती आफ्नो आफ्नो जात विशेषको वायु हो। अनि त्यही लागेको हुनाले अनिखेर यो भन्छन् कसैलाई माटाको मूर्ति बनाउँछन्, कसैलाई फुल बनाउँछन्, कसैलाई के गर्छन्, यी उ गर्ने एउटा हावा मात्रै हो त्यो, अरू केही पनि छैन।
भगवानको नाम जप्ने, आफ्नो निष्ठामा रहने, मातापिताको सेवा गर्ने यस्ता व्यक्तिलाई यी वायुहरूले गर्छन् कि गर्दैनन् त?
अनि यस्ता व्यक्तिहरूलाई पनि अलि निकै म जान्ने हुँ, म ठुलो हुँ, म गर्ने हुँ भन्छ भने त्यसलाई बाटो रोकिदिएर त लडाउँछन्, लडाइदिन्छन्।
लडाउँछ है, किनभने ऊ भगवानको प्रेममा लागेको छ, भगवत भक्तिमा छ भने त उसलाई
अनि उसलाई पनि पुरै भगवान्को सेवामा बसेको छ, ऊ पनि त्यही खालको छ र त्यसै गरी बसेको छ भने त्यसले त्यसलाई छुँदैन।
छुँदैन होइन?
त्यसलाई देखेपछि त्यो हटेर बाटो छोडेर जान्छ, अर्कातिर फिर्केर सरक्क जान्छ, बाटै छोडिदिन्छ।
हो जान्छ, हो हो। भनेपछि मान्छेको मनको अवस्था जो डह्रो छ त्यस्ता मान्छेलाई के गर्न सक्दैन?
अनि के भने म हुँ, तँ को होस्, तैँले मलाई के गर्छस् लु त भन्न सक्ने छ भने त्यो आउँदैन, बाहिर जान्छ।
ए
अब डराएर थुचुर गर्दै पछाडि सर्छ, त्यो बिरामी हुन्छ, त्यसको सातो डगमग हुन्छ, अनि ऊ बिरामी हुन्छ भएको त्यति हो।
छिछि दूर दूर त्यही। ए किनभने हामी सबै भगवानका सन्तान हौ नि त, होइन र?
हामी सबै भगवान्को सन्तान,
अनि भगवानका सन्तानले त भगवानसँग किन डराउनु पर्यो र?
डराउनु पर्दैन, भगवान्लाई मान्नुपर्छ। के भने हामी जम्मा ऋषिका सन्तान हो।
हो।
यी आत्रय, अत्रि, वशिष्ठ, धनञ्जय यी भनेका हामी ऋषि हुन्। यी ऋषिबाट उत्पन्न भएका हौँ, हामी ऋषिका सन्तान हौँ। अनि के अरे अब यसमा ऋषि अनि भेदभाव छ। को भने कोही छोरी चेली लिएर बसेका ऋषिहरू पनि छन्, कोही अर्को जात लिएर बसेका तल जातका पनि छन्, कोही कस्ता छन्। यी सबै ती भएको हुनाले यी प्रत्यक्ष बसेका छन्। तर भगवान्ले चाहिँ के गर्छ भने ब्रह्माको सृष्टि हो, विष्णुको संहार गरेर विष्णुले राखेका हुन्। त्यसो भएको हुनाले भेदभाव चाहिँ छैन कसैमा, कसैमा पनि भेदभाव गर्दैन।
छैन, हो, एकदम सही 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 सही।
मेरा चाहिँ उसले गर्दैन, यो तल्लो जात हो, यसले छुन्छ, यसलाई पर गर्नुपर्छ भने चाहिँ हाम्रो उसमा चाहिँ देखाउँदैन, आउँदैन।
हो
मेरोमा चाहिँ मलाई चाहिँ भन्दैन, मलाई त सत्यहरू उस्तै हो, अर्कालाई चाहिँ त्यो हो तर अर्कोले नगर्दैन, समान हो, हामी एउटैका सन्तान हौँ। हामी त्यही ऋषिहरू पनि त्यही एउटा भएको गए, एउटा एउटा काममा लागे। अहिले एउटा डिएसपी हुन्छ, एउटा यसो हुन्छ, एउटा के अरे हुन्छ, एउटा पिउन हुन्छ, हुँदैन।
हो हो, सबै चाहियो नि त। अहिले डाक्टर पनि चाहियो, धामीले मात्रै भएन, ऊ मिसिन पनि चाहियो होइन, यो विज्ञान पनि चाहियो नि त।
डक्टर चाहिँ भएन, चाहियो रह्यो, त्यही हो। अनिखेर त्यहाँबाट के भने त्यसरी गर्न सक्ने छुट्याउनु छ भने चाहिँ हुन्छ र भाइ, छुट्याउन सक्दैन भने
हो, हुन्छ। हो, जस्तो हजुरले धामी गर्नुहुन्छ नि, कतिलाई उद्धार गरिदिनुहुन्छ नि ठुलो, धामी गर्दाखेरि चाहिँ आफूलाई असर गर्छ कि गर्दैन?
त्यो धामीको बिमार कुन खालको छ, त्यो बिमारले आफ्नो आङ बाँधेर आफ्नो गुरुसितबाट आफू रक्षा हुन सक्छ भने उपचार गर्छ, सक्दैन भने आफै डल्लो पर्छ, त्यो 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 काम लाग्दैन, सक्दैन।
हो, लाग्दैन है।
म त हेर्छु, हेरेपछि यो हो, यो गर्नुपर्छ, गर्छस् गर, यो गर्दैन त हुँदैन। अथवा हामीले गर्ने हो भने यो यति गर्छ, न त तुरन्त डक्टर कहाँमा जाइजा, तँ जाइजा, उहाँ जचेर आइजा भने।
कहाँ जाने?
अनि यही यहाँ बुकली उदय भन्छ नि यो बुढो, यसै बुढी एकदम यहाँ आउँछन्, फुक्न आउँछन् भने दाजु मलाई मर्न आँटेँ, यो भुँडी निपल्छ, यो छ, यो तल्लो पेट दुख्छ यसो।
हजुर, चिन्छु।
अनिखेर चाहिँ हेर्दै तिम्रा भित्र पाठेघरमा क्यान्सर भएपछि गरेर त जाऊ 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 भन्ने हुँदैन, हामीले फुकेर हुँदैन भन्ने।
सही हो, धामी गरेर हुँदैन।
त्यो गएन, गरेर जाँदा हो रहेछ गरेर गरिदिएँ, अहिले ठिक छन्। अनि हाम्रो मेनुकी भन्ने साइडरकी पौलकी छोरी छ यहाँ वगेलादेखि पर जब त्यो यहीँ छ, त्यो यहाँ आए, ए नानी तँलाई हुँदैन जा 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 भने नभन्दै त्यो पनि त्यो भयो। अनि बिउटा र सगुने कि घर थियो कि बुढी त्यसो भनेर आए, त्यसलाई पनि जा भन्ने त्यो पनि गएर उ गरेँ। त्यो प्रमाण त मेरो त रेकर्ड छ हस्पिटलमा, डक्टरसित छ त्यो मसल उसको प्रमाण त थियो, मैले मदरसको काम फ्याँकेँ।
हो हो,
अनि त्यो हुन्छ। अनि यहाँ इटारीमा गएपछि त्यो बुढाथोकीको भान्जी भन्ने थियो, त्यो हामी बस्नेरी, त्यसको बुढी निकै उ गर्ने, त्यो बुढाथोकी भान्जी बुहारी रहेछ, मामा ससुरासित पल्किएर उसको गर्मी रहेछ केही खान नपाउने, उसको चाहिँ अब 12-15 बिघा जग्गा भएको मान्छे, धनी मान्छे, उसकी बुढीसित झगडा परेर बेग्लै बसेको छ बुढी छोडेर, अनि त्यससित लागेर ऊ खाइ जीविका पैसा जम्मै थियो गरिदिरहेछ। अनिखेर पछि त्यसो भने त्यस्तै भएछ। अनि आयो, अनि आएपछि हेर अनि हेरे होइन तिम्रो त बानी त ठिक रहन्छ भन्ने मैले म त भनिहाल्छु।
ए पत्ता लगाउनु, ए थाहा भइहाल्यो।
म किन के भयो गुरुबा भने आफ्नो श्रीमान छोडेर तपाईँको बानी बेहोरा के छ, के गरेको छ, तपाईँको भित्र क्यान्सर भइसक्यो, तुरुन्तै जानुहोस्, पाठेघर छैन कुहिसक्यो।
ए कस्तो
अनि गएर भन्छ गुरुले यसो भन्नुभयो, ए के के भन्छ कहाँ खै हुन्छ, चुप लाएर बस, केही पनि हुँदैन, म गएर बाउलाई हप्काउँछु गएर भनेर आशा लुगुन्छ। अनि के भने मेरो बुढीलाई, मेरो बुढी गएर रुन्छ, किन हो गरेको भन्छ। होइन बचाउनु मन छ भने गएर डक्टरमा लिएर जाएर बचाऊ, मार्ने मन छ भने त्यो बेला आएर सुमसुममा दुई चार दिन हल्ला ऊ बसिरह, त्यसरी भन्थेँ मैले। अनिखेर ऊ हिँडो औषध गर्न दिइनँ, के अरे दिएन। अनि माइत गई, माइतीले लगेर जचाएपछि अपरेसन गर्नुपर्ने भएछ, लगेर अपरेसन गरेँ कि।
ए
अपरेसन गरेपछि डक्टरले कहाँबाट झुकेर कैँचीभित्र छोडेछ। अनिखेर 7-10 दिन भएपछि त्यो साह्रो साह्रो भएर मर्न आँटेपछि खुकुरी बोकेर आयो मलाई। माइत चाहिँ स्वानी जाने आइयो भनेछन्, अनि मलाई काट्न आएको अरे। अनि के अरे काट्ने, मेरो छोरी बोली यस्तै थियो, म के के भन्यो, मेरो छोरी मर्ने भए तुरुन्तै जिम्मा बुझ्ने होइन भन्छ। अनि याद राखेर जाऊ, त्यो त्यही खुकुरी खोसेर अहिले दुई सुन्का पारिदिउँ ल, चुपला फेरि भनेर भन्ने हिँड चुपला। अनि पछि हस्पिटल लगेछन्, लगेपछि कैँचीभित्र रहेछ, झिकेछ डक्टरले। अनि 6 महिनापछि सधैँ भाइ, अनि सधैँपछि अहिले आएर त्यहाँ के भन्छ अझ त्यहाँ गएर गुरु मेरो बुढी बचाइदिनु भयो कि हो कि मर्ने थिएँ भन्छ। त्यसरी भन्न सक्नुपर्छ क्या।
भनेपछि डक्टरले गर्ने काम डक्टरले गर्न सक्छ, धामी झाँक्रीले गर्ने काम धामी झाँक्रीले गर्ने हो।
अब के भने लागलगन छ भने डक्टरले लगेर सुई हान्छ, औषधि दिन्छ भने त्यो बिरामी निको हुँदैन, त्यसलाई झन् बढी हुन्छ, झन् बढी हुन्छ।
यो भएन।
अब पहिले ल्याएर धामीलाई देखाएर त्यो पन्सा अन्सा गरेर डक्टर लगेपछि त्यो सध्य हुन्छ, निको हुन्छ।
ए
त्यो लागु लगन वायु ब्रह्मसे डाँकिने बोक्से हावामा दियो देशमा वायु मसन त्यो सबै हट्छ।
तर हजुरले जस्तो भन्दैनन् नि कति धामी झाँक्रीले त किनभने होइन उनीहरूले देखे पनि उनीहरूले डक्टरका लानै दिँदैनन्, भाले काट्नुपर्छ, यो काट्नुपर्छ, यता लानुपर्छ, उता लानु भने
कसैले कसले देख्छ र भन्छ, भन्दैन, दिँदैन। हो ती भने ज्यान पाला हुन्
डक्टरका लानु भनेर कसैले भन्दैन। हजुरले पो यहाँ अहिले मेरो अगाडि त भन्नुभयो।
भन्दैन। मैले त्यस्तो प्रमाण छन्, मेरो त हस्पिटलभित्रै छन् ओखलढुङ्गामा जमेर राखेका छन् ती गरेर।
ए है
अनिखेर भने त अनि 2000 रुपियाँ दियो रामपुरमा झाँक्रीको, त्यो 10जना ऊ रोगी हुन् भनेर पठाएको 2000 र 4000 रुपियाँ खान्थेँ म, कुहिरेबाट दिएको थियो मलाई, प्रमाणपत्र दिएको थियो। अनि यहाँ आएँ मैले, यहाँ आनन्दै छ मलाई।
हजुर आनन्दमा हुनुहुन्छ?
के मलाई आनन्द भन्ने कुरा, म 83 वर्षको भइसकेँ, मेरो जिउ थेगिँदैन, म केही गर्न सक्दिनँ, तर मेरो गुरु चलाएपछि म फेरि ठिकठाकमा बस्छु, म गर्न सक्छु, टाढा नसके नि यहाँ बसेर गर्न सक्छु।
के कारणले यो आनन्द कहाँबाट आएको छ? हजुर।
त्यसो कारणले मलाई आनन्द आउँछ। कसैको उसलाई म कसैको निन्दा गर्दैन, कसैको रिस गर्दैन, कसैको डाही गर्दैन, कसैको तानेर खान मन लाग्दैन, कसैको घर गएर खान्न, नचाहिने कुरा बोल्दिनँ, नहुने कुरा खान्न, सत्यमा बसेर गरेको छु। मलाई कसैको आश पनि छैन, कसैको रिस पनि छैन, आनन्दले बस्छु, मलाई केही छैन, आनन्द।
भनेपछि आनन्द सद्गुरुसँग छ, गुरुसँग।
सद्गुरु गुरुका भरमा छु, गुरुले जता जुन बाटो लगाएको छ त्यो बाटो जान्छु, म अरूका उसमा म लाग्दैन कसैको।
अनि गुरु र भगवानमा त फरक छैन।
गुरु र भगवान, भगवानै गुरु हो, भगवान्ले गुरु, भगवान्ले ल्याइदिएको मलाई यो एक अंश त्यस बेला मलाई दिएर जन्मिनु पनि भदौ 12 गते भगवान् जन्मिया दिन जन्मिएको हुँ, मलाई दिएको छ, मैले एक अंश पाएको छु।
हो। ए कस्तो राम्रो।
यो जहाँ लगेर मलाई जेलमा थुने पनि मलाई त्यो डर लाग्दैन, मलाई थुने आज लग्यो भन्ने पनि त मलाई त्यो हुँदैन। अनि त्यो घुमाएर कहाँबाट लगेर मलाई कति दिनमा निकालेर छोडिदिन्छ, मलाई त्यहाँ राख्न सक्दैन।
अनि धामी झाँक्रीलाई चाहिँ जस्तो लागु लगन लाग्यो भने कसले त्यसलाई उतार्छ त?
धामी झाँक्रीलाई चाहिँ लाग्छ, झन् लाग्नु लागेको छ भनेदेखि अब रोग लागेको छ भने डक्टरले लानु पऱ्यो, धामी झाँक्रीले गर्छ भने धामी झाँक्री नै लानुपर्छ।
हजुर,
उस धामी झाँक्री जान्छ, उसैले उसको गुरु बुझाइदिन्छ, उसको गरिदिन्छ, ऊ जस्ता जस्ता भन्छ हिँड्छ।
धामी झाँक्री नै चाहिन्छ। उसले अब जस्तो एउटा धामी आफूलाई लागु लगन लाग्यो भने ऊ आफूले गुरुलाई सम्झेर आफ्नो रोग निको पार्न सक्छ?
अनि अब त्यसो गर्ने छ र हिम्मत भएको छ र गुरु प्रत्यक्ष छ भने मलाई यो रोग लाग्यो, म यो गर्न सकेँ, मैले के गरौँ भनेर भन्छ, यो गर, यसो गरेर गर भनेको हुन्छ। आफूले त्यहाँ त्यसको भावना गर्छ, आफू सधैँ हुन सकिन्छ।
आउँछ है?
म चाहिँ सक्छु, यो निश्चितै सक्छु म त्यसमा।
ए सक्नुहुन्छ है? गुरु जस्तो गुरुको शरीर त सधैँ रहँदैन भनेपछि गुरुसँग कसरी पुकार्ने,
अनि गुरुलाई त अब बोलाउनुपर्छ, उनको नाउँ काटेर अनिखेर उहाँले हामीलाई कुन सिकाएको छ त्योबाट भन भनेर लागेपछि त्यही कुरा भनेर बोलाएपछि अनि हर सिद्धले आएर अब गुरु नै आउने होइन, हामीलाई कम्प दिन्छ, कम्प दिएपछि दरदर गरेपछि अनिखेर बकाइदिन्छ, भन भनेर लाउँछ।
बोलाउने? हजुर।
अनि भन्नुपर्छ, खुइ खुइ मेलसित भन्छ, खुइ खुइ भन्छ, आफ्नो बारेमा भन्छ, अर्का बारेमा भन्छ।
ए आफ्नो बारेमा पनि भन्छ,
साँच्चा साँच्चै परेको छ भने मरिदिन तोकेर भन्न सक्छ, भनिदिन्छ।
भनिदिन्छ है?
म कसैलाई भन्न सक्छु, भन्न त्यसरी हेर्थेँ, अब त सकिनँ मैले।
ए है। तर यो गुरुले गर्नु भन्नुहुन्छ कि नगर्नु भन्नुहुन्छ यस्तो कुराहरू?
अब गुरुले यो गर भनेर सिकाएको छ पहिले नि, ल गुफामा बसेर पसन खाएर बसेर फलामका चिउरा खाएर गुरुका उसमा बसेर पो लिएको छ, त्यही हो, त्यसै छ र निष्ठा छ।
ए गर भनेको छ? ए त्यस्तो निष्ठामा है, निष्ठा गरेर
अनि गुरुले भने बनेका माला लाउनु हुँदैन, बोल्नु हुँदैन, खानु हुँदैन, जे पाए त्यही गर्नु हुँदैन, नियममा बस्छ, जे पाए त्यही गरेर हलन्त झडा जस्तो हिँड्नुपर्छ एकातिर।
गर्नु हुँदैन। भनेपछि गुरु निष्ठामा चल्नु पर्यो।
निष्ठामा गुरुको निष्ठामा जसरी अहिले यो धर्म लिएर बसेका मान्छेले निष्ठामा बस्छ, त्यसै गरेर अब मलाई भन्नु त म कसै गरेर म खान्न, आफ्ना उसमा गएको छ र शुद्ध छ चोखो छ भनेर दिन्छ भने त्यो चोखो रहन्छ भने दिएन भने उति बेला त्यसले तैँले यसो गरेर दिस, यहाँ के गरिस्, यो त गरिहाल भनिहाल्छ।
धामी झाँक्रीले पनि गुरु निष्ठा, निष्ठा हो। ए आउँ भित्रबाट आउँछ।
आएर त उसैलाई भन्छ नि, तैँले मलाई किन यस्तो दिस, तैँले यसो गरेर दिस भन्छ।
ए अनि जस्तो कतिलाई त थाहा हुँदैन नि बिचरा, उनीहरूको कतिको घरमा सरदम हुँदैन, कतिलाई थाहा हुँदैन होइन?
हुँदैन भन्नु, पहिले भन्छु नि म भन्छु मलाई खाने दिने कुरामा मलाई केही नगर, म खान्न, कसै गरेर म केही खान्न, शुद्ध म कसै गरेर खान्न, चिया शुद्ध खान्न, म कसैकामा काहीँ केही चिया पनि खाँदै खान्न आयो
ए भन्नुहुन्छ गर। ए भनेपछि सच्चा धामी झाँक्रीहरू चाहिँ हजुरले भनेको जस्तो निष्ठामा रहेर गुरु भक्तिमा रहेर अरूको कल्याण गर्ने मात्रै हुन्छन् होइन?
रहेर गर्ने कल्याण मात्रै गर्ने हुन्। लोभ लामन लगेर ए भनेका बाचा बन्दी गरेर कबल गरेर खान गर्छ भने त्यो गुरुले पनि त्यसलाई घृणा गर्छ, त्यति त्यसले गरेको उपचार लाग्दैन। आफू सतमा बस्नुपर्छ र मात्रै हुन्छ क्या।
अनि जस्तो कतिले भन्छन् अब यसमा, अब हजुर मेरो नाताले ठुलो बुवा पनि हुनुहुन्छ, फेरि यता धामी झाँक्रीको पनि एउटा विशेषज्ञता हुनुहुन्छ, कतिले भन्छन् अब हजुर आफूलाई चाहिँ के लाग्छ, हजुरको गुरुले के भन्नुभएको छ र साधनाले के भनेको छ, धामी झाँक्रीहरूको मुक्ति हुन्छ त?
धामी झाँक्रीहरूको मुक्ति हुनका लागि सत्कर्म गरेर गएको छ भने मुक्ति हुन्छ, दुष्कर्म गरेको भने त्यो रौरदीमै पर्छ, त्यो त्यसमा त्यसले छुटकारा पाउँदैन, मरे पाउँदैन, दिँदैन। त्यो किनभने यता त उतापट्टि, यता सुन्नु भाइ, यतापट्टि देखाउन झाँक्री देवी देखाउँछ, तर प्रत्यक्ष अंश भगवानको छ, भगवान्ले दिएको छ, त्यो पो सम्झिनु पर्छ।
हो, सही
यो त अरू त चलाउने पो हो त, यहाँ सामान उ गरेर चलाउने मात्रै अंश त जति हो भगवान्ले दिएको मात्रै हो, त्योभन्दा बढी पाइँदैन।
सही हो, सही हो, त्यही हो, पाइँदैन हो।
मलाई चाहिँ जति जति जे गरे एक अंश त मैले पारै जन्मेको छु।
अनि मलाई एउटा लागेको हजुरले जुन अंश पाउनुभयो, जुन अब पहिला त हजुरले बुझ्नु भएको थिएन नि, एउटा लय लयमा लाग्नुभयो साथीहरूको होइन, ए वाह के हुँदो रहेछ चमत्कार भनेर, तर अहिले हजुरले बुझ्नुभयो यो अंश चाहिँ हजुरलाई आफ्नो उद्धारको लागि, आफ्नो कल्याणको लागि, आफ्नो आत्मतत्त्व चिन्हको लागि, त्यो परम शिवसँग एकीकृत हुनको लागि यो हजुरलाई शक्ति दिएको थियो कि हजुरलाई के लाग्छ?
थिएन नि। अनि यो के भने चाहिँ सतमा रहन सकेँ मैले, जुन गुरुले भनेको कुरामा बस्न सकेर मलाई त्यो सत्कर्म दिनुभयो, गरेँ। अब आफ्नो गरेर अर्काको उपचारका लागि पनि गर भनेर दिएको छ नि, मैले उपचार धेरैवटा गरेको थिएँ नि त, माध्यम बन्यो नि त, दुनियाँको बनाएको थिएँ नि त मैले,
माध्यम बन्नुभयो, माध्यम बन्नुभयो हजुर भगवान बन्नु भएन, माध्यम बन्नुभयो।
माध्यम बन्नु भयो। मैले खानाको लोभ पनि गरिनँ, कसैको गरिनँ, अर्काको धर्मको लागि मात्रै गरेँ। अब भगवानु हस्पिटलले फिर्काएर ल्याएका बच्चा मान्छे बचाएका छन् कति, यी झ्याम्रेको बानिया रहेछ, बुकली उदयको जजमान रहेछ, छोरो रहेछ पहिलेको एउटा अर्को पछिको जन्मेको वर्षीको भएको रहेछ। वर्षीको भइसकेपछि बिरामी भएछ। बिरामी भएपछि के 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 नचलेर अनि हस्पिटलले पनि फिर्ता दिएछ, लिएर आएर रुवा भाँसिरहेछ। अनि म पनि यसो अलिअलि फुक्छु, दाजु एउटा मन्त्र दिनु न भन्थ्यो उदाय। मैले एउटा मन्त्र दिएको थिएँ, फुकेछ। त्यो नाथे मन्त्रले के उ गर्छ। अनिखेर यहाँनिर आएर यसरी रुन्छन् कराउँछन्, दाजु जाउँ न भन। को म सक्दिनँ, म सक्दिनँ, मलाई नहोला भने मेरो जाउनु जाउन यो है भन। अनिखेर गएँ, जाँदा त्यस्तो रहेछ, आँखा पल्टाएर बतासले आउँखेर राख्यो। अनिखेर गएर हेरेँ, अनि मैले देख्दाखेरि सरुवा रहेछ। अनि त्यो सरुवाको धुधार गरेँ, फुकेँ ओरेँ, अनि आँखा फेर्काएर हेरेर अनि आमाको दुध खुवाइदिएँ मैले। अनिखेर त्यहाँबाट त्यो पन्सार र जडीबुटी गरेर उ गरिदिएँ। अहिले 5 वर्षको भयो। त्यहाँ बोलाउँछन्, जान्छु, जानेपछि गुरु नमस्कार नमस्कार भन्छ, त्यत्रो फुचे पनि।
ए अब जस्तो कतिको पनि जिज्ञासा छ, यो मन्त्रको शक्ति अहिले किन कम भइरहेको छ ठुलबा?
त्यसो मन्त्रको शक्ति किन कम भएको छ भने नि, मन्त्रको शक्ति मान्छे त सत छैन, असत्य मात्रै छ। कुनैले पनि त्यो मन्त्र पुरा पढ्न सकेका पनि छैनन्।
जान्दैन।
त्यसको जप गर्नुपर्छ, हवन गर्नुपर्छ, त्यसको निष्ठा पुरा गरेर अनिखेर भन्छ नाति अनेका झुत्रे मन्त्र पढेका छन्।
निष्ठा, निष्ठा।
मैले त इन्द्रजाल पढेको छ, महाजाल पढेको छ, मन्त्र पढेका छन्। अब त्यस्तो पढ्दाखेरि कुकुर आस भुकेर त्यो नाति आउँछ मेरो छेउमा नि कुइ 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 गर्दा ती लटीपटी गर्छ, फुकेर बाघै आयो भने बाटाबाट हेरेर बाटो मुनि फालान्छ। अब त्यसरी आउन सक्ने हिम्मत इन्द्रजाल पढेको छ, गुरुको शक्ति छ, गर्न सकिन्छ।
त्यो चाहिँ के को कारण? इन्द्रजाल र उसको कारणले? ए गुरुको शक्ति। ए ए
अब त्यो गर्न सक्ने कोहीसित छैन।
अब जस्तो कतिले चाहिँ काला जादु प्रयोग गर्छन् नि ठुलोबा, काला जादु गरेर अरूलाई नराम्रो गर्ने, अरूलाई धेरै लडाउने।
त्यो गर्न के गरेका भने नि चन्नी पर्छन्, काला राति गर्छन्, राति गएर बोको काटेर दिन्छन्, कालीकालाई दिन्छन्, काली हो काली काली काली, अहिले मलाई आउने बेला लाग्दैन, काली कालीलाई दिन्छन्। त्यो किन गर्छन् भनेदेखि अर्को शत्रुको नाश गर्नका लागि म माथि आएर म आक्रमण गरेर नाश गरौँ भनेर दिन्छन्।
ए यो दुरुपयोग होइन त ठुलोबा?
र सुन्नु न, म भन्छु त्यो गर्छन्। अब म खुसी भएँ, मेरो शत्रु मासिए, म ठिक भन्छ त्यो, परन्तु त्यो पछाडि गएर त्यसले त्यो फिर्ता सबै गर्नुपर्छ। उहाँ गएर पछि त्यो माफी पाउँदैन, त्यो जम्मै गर्नुपर्छ।
हो हो, पाउँदैन।
अब हामीले हेर्नु है, यो हामीले गरेका त माथि चित्रगुप्तमा चित्राखर बुढाले सबै हामीले बोलेको, खाएको, हिँडेको, गरेको टिपेर राखेको छ।
सही। सोचेको सोचेको हो, एकदम एकदम।
त्यो पर्सि गएर हामीलाई जम्मै देखाउँछन्, त्यहाँ सबै देखाउँछन्। मलाई के गर भने परार यही घरमा सुतेको छु, रातिको 1 बजेको छ, म निदाएको छुइनँ, सत्य कुरा। अनि मलाई के भन्छ भने तँ जा विष्णुलोकमा जा, विष्णुलोकमा जा, तँ विष्णुलोकमा जा भन्छ आएर मलाई त्यसो भन्छ।
तपाईँलाई सपनामा?
ऊ गरेर भन्न लाउँछ।
ए भित्रबाट?
अनि उठेर बसेँ। अनिखेर त्यहाँबाट कहाँ जाने, ल जा। अनिखेर त्यहाँबाट उठेर हिँडेँ, हिँडेको छु, मलाई यहाँ छु भन्ने पनि छैन, उहाँ छु भन्ने छैन, गएको थाहा छ। अनि यताबाट गएँ, कता गएँ कता गएँ, जाँदा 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 पर पुगेपछि एउटा नदी यताबाट आएका रहेछन्, एउटा नदी यताबाट आएका रहेछन्, एउटा नदी यता, एउटा नदी यता, तिनवटा नदी ठ्याप्पसितले आएर ठ्याक्कै ऊ दोभान बनिएर यहाँ बसी उता जाने बाटो पनि छैन, यता जाने पनि छैन, यता जाने पनि, तिनटै बाटो छैन। अब फिर्किएँ, अब पानी पानी छ त कहाँ जाने, फिर्किएँ म। अलिक वरतिर आएपछि एउटा गेट रहेछ यस्तो, त्यो गेटमा पुगेपछि एउटा कालो मान्छे पुलिस बसेको छ गेटमा। हेरे म बिउँझो मान्छे छु, मलाई लगिरहेछ। अनिखेर उहाँ गएर मैले यो धेरैजनासित पनि भनेँ, अनि तँ कहाँ हिँडेको भन, म विष्णुलोक हिँडेको भन्दो रहेछु। अनि त्यहाँबाट विष्णुलोक हो भने यता उँभो जा भन, उँभो देखाइदियो। अनि जाँदाखेरि एउटा बाटो यो तेर्सो भयो कि, अर्को बाटो यहाँ ओहोरतिर अर्को भयो, यहाँ भयो, तिनवटा बाटाहरू छन्। सोझै जाने सिधा बाटो तिनवटा रहेछ। तँ त्यो पल्ला छेउको चाहिँ बाटो जा, त्यो बाटो नछोडी जा, अर्को गेट आउँछ त्यो गेट जा, अनि त्यसले भन्छ अनि जा भनेर भनौँ। अनि त्यहाँबाट गएँ, माथि पुगेपछि अर्को गेट आयो, त्यहाँ पुगेँ। त्यही बाटो लिएर अर्को बाटो नजानु भन्ने छ उसले, त्यही बाटोमा जान्छु। अनि गएँ, माथि पुगेपछि फेरि त्यसै अर्को गेट आयो, त्यसै मान्छेहरू चाहिँ बोलाएँ, सोधेँ कहाँ हिँडेको भनौँ, माथि विष्णु, त्यसो भए यो माथि जा भनौँ। अनि फेरि माथि गएँ। माथि गइसकेपछि ए ठुलो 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 यो फुटबल गान जस्तो खाल रहेछ, ठुलो डर लाग्दो। त्यहाँ त यो हो वरिपरि मान्छे बसेका, सेता सेता दारी फुलेका, माला लिएर जप गर्न बसेका, वरिपरि जम्मै बसेका, कोही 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 छैनन्, जम्मा छ। अनि फेरि त्यहाँ सोध्नु पुलिसले कहाँ होइन विष्णु, यो त होइन विष्णु हो त, ऊ अलि माथि जा। ल फेरि है, फेरि गएँ माथि। माथि जाँदाखेरि ठुलो गेट्टा छ, ठुलो ठाउँ रहेछ, त्यहाँ गएर बसेँ। अनि पुलिसले भन्यो विष्णुलोक यही हो, तँ जान सक्दैनस्, तँ जान सक्दैन, त हेर्नसम्म पाउँछस् हेर भन। अनिखेर पर्दा गर्दा हेर्दाखेरि मुन्तिरपट्टि जम्मै पानी रहेछ, डम्म पानीमा डम्म भगवान् बस्नु सुत्नु भएको रहेछ, जम्मै रहेछ। वरिपरि यो पृथ्वीमा भएका जीवा जन्तु जति वरिपरि बसेका, अनि माथि एउटा पानी तरतर लहराबाट ढुङ्गाबाट पानी तर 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 तल पोखरी हरियो डम्म तलाउ त्यस्तो रहेछ। अनि ती बस्ने, अनि घन न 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 मौरी घन्केर हिँडे जस्तो घन्केर आउने, घुमौराहरू घन्टाहरू बजे जस्तो गरेर शब्द कतै आउने। त्यहाँ त ती सबै जीवा जन्तु त सुनेर बस्दा रहेछन् हौ, यसरी टनन्न सुनेर बसेका रहेछन्। अनिखेर म विष्णु जानु तल हेर्छु त कहाँ छ कहाँ छ बाटो छैन, कहाँ छन् तल, कहाँ जाने, तल त्यहाँबाट झरेर गहुँ डुबेर मरिजाने, कहीँ छैन। अनिखेर त्यहाँबाट फिर्केर अनिखेर सकिने फिर्केँ। अनि फिर्केर उता आएपछि अनिखेर त्यही बाटो लगायो त बज्र ढुन्डी लिएर आयो, यो बाटो जानु पाउँदैनस् त, किन यो माझ बाटो टेक्न पाइँदैन, उँधोबाट आउँदैन पाइँदैन, उहाँबाट जानु पाइँदैन, यो चाहिँ बाटो जा भने फेरि यो चाहिँ बाटो देखाइदियो।
ए
उहाँ आएको थिएँ अघि, उहाँबाट घुमेर माझ बाटो छोडेर यहाँबाट अनिखेर सर्ट आएर त्यो दोभानमा आएँ। फेरि दोभान आएपछि अनि यतै लागेँ। अनि यता लगाएर अलि वर आएपछि झल्याँ बिउजेँ, बिउँदाखेरि त सरर काम्दो रहेछु।
बिउजिनु भयो।
अनि होस भएन भनेपछि अनि के रहेछ भने मर्छ त्यो बाटो जान्छ, उहाँ पुग्छ। हामी मर्छौँ नि भाइ, मरेपछि हामी के भन्नु छ, मर्छ उत्तरायणमा, उत्तरायणमा मर्छ, शुक्ल पक्षमा मर्छ भने त्यो गएर गति पाउँछ, गएर टुङ्गोमा बस्नु पाउँछ।
भनेछ। हो हो हो।
कृष्ण पक्षमा बस्छ मर्छ, अनिखेर त्यहाँबाट कृष्ण पक्षमा पनि मर्छ फेरि भने त्यो ठाउँमा पुगेर फेरि यो बाटो फिर्केर आएर त्यही मर्दलोकमा आएर बस्नुपर्छ भनेर भन्छ।
तर यो त हाम्रो बसमा छैन नि, कहिले मर्ने भन्ने त हाम्रो बसमा छैन, यो त भगवान्कै बसमा हो होइन?
छैन छैन, भगवान् के भन्नु,
भगवान्कै बस, किनभने त्यो लिएर आएको छ पनि भनेको छ, जन्म मृत्यु सबै चिज त लिएरै आएको छ भनेको छ।
छ, हो लिएको छ, तर भन्न सक्दैन नि, सक्छ त कसैले पनि सक्दैन, भन्न सक्दैन।
सक्दैन, कसैले पनि भन्न सक्दैन। भनेपछि अहिलेको हाम्रो जीवनमा सत्कर्म गर्ने चाहिँ हामीले बसमा छ नि त, होइन र?
हामीले अहिलेको दिनमा 100को 5जना पनि छैनन् यो विश्वभरि है।
छैनन् हो। अनि मलाई एउटा प्रश्न, अब हजुरलाई यत्रो जीवनमा, यो जीवनमा चाहिँ मैले चाहिँ यो चाहिँ जीवनमा ठुलो गल्ती गरेँ बाबु हो, यो चाहिँ मेरो छोरा नातिले पनि नगरून्, मेरा भोलि भावी अहिले जुन हजुरका पनि त छोरा नाति छन् नि कलकलाउँदा, यिनीहरूले चाहिँ नगरून्, मेरो जीवनबाट तिमीहरूले पाठ सिकाऊ भन्ने केही छ सन्देश?
मैले यसो भनिरहेको छु, सुन, मैले यत्रो थेगिर चाहिँ सबै मेरा दाजुभाइ सबैको मैले यो कुल कुटुम्ब अरूको म सक्दिनँ, आफ्नो दाजुभाइभित्रको अंशमा जम्मै अब बुढो पनि मै भएँ, भार पनि मै माथि आइरहेछ।
हो, सही सही हो, जेठो बाठो।
अब मैले पनि अलिकति धर्म छोडेँ भने त यो सबै जान्छ, मलाई नि मैले बिहोर्नुपर्छ यो पाप। अब के भन्छन् भाइहरू, तँ दाजु हो तैँले बारे हुन्छ, हामी बाबु बुवा पनि त्यसै भन्ने, ऊ पनि त्यसै भन्छन् मलाई कि। अब अस्ति आएकै भाइ यस्तो छ भनेको, ए दाजु यति को हुनु कहाँ आउनु, हामी गरिरहेको छौँ, तपाईँले बाटोमा पुग्यो बुवाले भनेको मलाई। अनि यसो विचार अब सबै भार चाहिँ म माथि पारेर हिँड्छन् हो कि होइन, अनि भनेर भन्छन्।
हो, जेठो बाठो भनेर।
अब मैले पनि धर्म छोड्छु भने सकियो सकिएन, म छोड्दिनँ। अनि त्यसो भएको भने म के भन्छु मेरो नाति नातिलाई भने, हेर बेलुका साँचो दियो बाल्ने गर, कुलको भावना गर, कुलको देउताको भावना चाहिँ राम्रो हुन्छ।
पितृको ठुलो भावना गर, पितृको श्राप लाग्छ 21 नष्ट हुन्छ। भोलि पितृले श्राप दिएपछि सबै मासेर जम्मै जान्छन्। त्यसो भएको हुनाले पितृले श्राप दिएपछि फिर्किँदैन। देउताले दिएको श्राप चाहिँ गर परमात्मा मैले जान्ने भनेर ढोगेर माफ माग्दा पाइन्छ भने पितृको पाइँदैन। पितृको श्राप लागेको लागै हुन्छ। अनि त्यो पितृको उ गर, अनि यो घरमा ल्याएर जे पाए त्यही नखाओ। अनि तिमीहरू सद्धर्म रहेर बस। मेरा बाबु बाजेले के गरे, बाउले के गर्दैछन्, भोलि हामी के गर्ने हौँ भनेर त्यतापट्टि नलागो। पछि गएर तिमीले दण्ड पाउँछौ, पछि गएर तिमीहरूलाई घात पर्छ, तिमीहरूलाई रोग लाग्छ, महारोग लाग्छ। यो भरे पछि हुन्छ, पछि हेर भाइ जम्मै हुन्छ। त्यो अब यहाँ खान्छन् मासु, यहाँ पकाएर खान्छन्। म त्यो चुलामा लान दिन्न, म त्यहाँबाट पकाएर उ गरेर म दिन्न मासुहरू खान्छन्, ऊ त्यो बाहिर त्यहाँ पकाउँछन्, अनिखेर यहाँ बसेर खान्छन्। अनि मैले खाने भाँडा सबै बेग्लै राखेका छन्, जम्मै उ गरेर खान्छु।
छुट्टै छन्। अब जस्तो मलाई एउटा जिज्ञासा आयो, जस्तो कुल पितृको कुरामा, जस्तो कुल भनेको त भोलि हामी नै मरेर गएपछि कुल हुने त हो नि। जस्तो हजुरबालाई मैले सेवा गरेँ नि, मैले सेवा गरेँ भनेर त यो शरीरले उहाँले त मलाई सधैँ प्रेम गर्नुहुन्थ्यो, कहिले पनि यो नातिको नराम्रो होस्, हजुरले आफ्नो नातिको कहिले नराम्रो चिताउनुहुन्छ त ठुलो बुवा?
कहिले कहिले चिच्याउँदैन,
चिताउनुहुन्न। तर त्यही आमाले चाहिँ जन्मिँदैखेरि अन्तिम अवस्थासम्म त्यो छोरालाई नराम्रो चिताएको हुँदैन।
हुँदैन।
अब उसले बाइचान्स उसले रोग लागेर शरीर छोड्यो, शरीर छोड्ने बित्तिकै ऊ पितृ भयो, कुल भयो।
भयो कुलो
अब उसले उसको नराम्रो चिताउँछ त?
उसले चिताउँदैन।
अनि
त्यो भएको के भने नि, अस्ति बुवाले मलाई सोध्यो त्यो कुरो हो कि यता यो कुल पितृ कहाँबाट उत्पन्न भयो भन्नु भनेर मलाई सोधेको है।
होइन, एउटा वैज्ञानिक हिसाबले पनि, किनभने बाँचुन्जेल त अहिले हजुरआमाले, उहाँ ठुलो मम्मीले, उहाँ भीम दाईको छोरा, यादव दाईको छोराछोरी कसैको पनि नराम्रो होस् भन्ने, अनि मरेपछि त आखिर भगवान्को शरणमा जाने जे होस् न त, त्यो गएपछि पनि उहाँले उनीहरूको नराम्रो होस् भनेर कहिले भन्नुहुन्छ त?
म कहिले चिताउँदैन। जे होस् त्यति हो भन्दैन, कहिल्यै भन्दैन।
अनि
अनि बुवाले मलाई सोधे कसरी उत्पन्न भयो भने, हेर भाइ पहिले सृष्टि भयो, सृष्टि भएपछि आगो छैन, पानी पानी छ जताततै पृथ्वीमा के भनेको छ कि अब पहिले जम्मा हेर भाइ सबै जलमय थियो, यो जलमय थियो, कहीँ केही थिएन।
पहिला
पछि विष्णु भगवान्ले मथेर निकालेपछि सबै थोक निक्ल्यो, सबै थोक भयो, सबै थोक भएपछि अब हामीले यहाँ अहिले खाने कुरा बनायौँ भने भाँडाभरि त पकायौँ त, अब त दिने भाँडा छैन, खाने भाँडा छैन भने के गर्ने त, त्यो भाँडा खानु मिल्छ?
मिलेन
अनिखेर त्यो पानीमा मात्रै बस्न सकेन। अनिखेर त्यहाँबाट ती सबै ती कालकुट सबै विषहरू सबै निक्ले, ती जम्मै निक्ले, अनिखेर ती सबै भइसके। अनि त्यसरी सबै निकालिसकेपछि अब अमृत पनि निक्ल्यो, विष पनि निक्ल्यो।
भनेछ।
अनि राक्षसहरू बलिया थिए, कराकुरो पारेर मिचेर देउताहरूलाई माडेर अमृत लिएर गइ गए। राक्षसले विष चाहिँ छोडिदिए देउतालाई। अनिखेर देउता निराश भएर बस्यो होला। अनिखेर विष्णु उताबाट भगवान् आउनुभयो, अनि भगवान् आउनु, कृष्ण भगवान् आउनुभयो रहेछ। अनि के हो प्रभु, हाम्रो अमृत राक्षसले खोजेर लगेर खाए, अब हामीलाई सबैलाई सक्छ, हामी के गर्ने भनेपछि ल पख है त म जान्छु के रहेछ भनेर भन्नुभयो भगवान्ले। अनि ती त्यहाँ बसे देउता। अनि मोहिनी रूप धारेर आइमाई राम्रो चुटुक्क बनेर सिन्दुर पोते लाएर ठोसे देखाएर जानुभयो भगवान्। अनि उहाँ जाँदाखेरि समात्छन् अमृतको घडा, म खाने भनेर एउटा तान्दो रहेछ, होइन म खाने भन्छ, ऊ अर्को उता तान्छ, होइन म पहिले खाने भन्छ, पहिले खानेमा वाद विवाद भइरहेको रहेछ। भगवान् पर्दै गएर फेरि फेरि बाहिर यसो गएर आइमाई मोहिनी रूप सबै त्यतापट्टि हेर्न थाले। आमामा कति राम्रो आइमाई आइ, राम्रो राम्रो, यसलाई त राख्नु पायो भने त सबैको मनमा लाग्यो नि। अनि त्यता लागेपछि अनि के भयो, अनि के भयो तिमीहरूलाई भनेर भगवान्ले सोध्नु। त्यो आइमाईले रूप मोहिनी रूप सोद्धाखेरि अनि यो म पनि पहिले खाने, म पनि पहिले खाने, तिमीहरू सबै झगडा गर्दो रहेछौ, म बाँडिदिन्छु लु थप भनेर भगवान्ले भन्नुभयो। अनि आँखा पुत्ता छलेर विष जति चाहिँ लगाएर राक्षसलाई खुवाउनु भयो, अमृत लगाएर देवतालाई दिएर भगवान्ले राख्नुभयो। अब त्यो गरिसकेपछि पछि भयो। अनि पछि गइसकेपछि अब सबै त्यो भइसक्यो, राख्ने ठाउँ छैन। अनिखेर त्यहाँ राख्ने ठाउँ नभएपछि के गर्ने, अब के गर्ने भन्दाखेरि अब त्यसमा ती राक्षसहरू मारे, राक्षसमा चाहिँ पृथ्वी बनो, पृथ्वीमा भइसक्यो, सबै भयो, पृथ्वी भयो। अनिखेर सबै त्यो राख्नु भयो, जलबाट निक्लेपछि अब भयो, अब खाने पनि छैन, बस्ने ठाउँ त भयो, त्यहाँदेखि टेक्ने भयो, खाने छैन, केही छैन, केही छैन। अब के खाने भनेर भन्दाखेरि अनिखेर त्यहाँबाट भगवान्ले भन्नुभयो खाने त पृथ्वीले लुगाएर राखेको छ, पृथ्वीलाई माग न भनेपछि अनि पृथ्वीलाई सोद्धाखेरि पृथ्वीले मागेको रहेछ र अहिले पृथ्वीले दिएर आमा हुन्, यी पृथ्वी माता हुन्, यिनले दिएर खाएर बाँचेका छौँ र यिनको अपहेलना र यिनलाई कहिले पनि गर्नु हुँदैन, पृथ्वी भनेको आमा हो।
सही सही हो।
अनि त्यसो गरेर बसेको हुनाले, त्यसो भएको हुनाले अनि यो भगवान्को शक्ति हो।
हो
जति जे भने पनि धामी हुन् कि जैसी हुन् कि पण्डित हुन् कि जेसुकै जति जति जस्तै पनि हुन्, तर भगवान्को निष्ठा लिएर भगवान्माथि आस्था राखेर चाहिँ भगवान्को प्रति बस्छ भने हुन्छ भाइ, नभए त्यो कसैमा विश्वास नमान, कसैमा पनि छैन।
हो सही। सिद्ध हुन् कि? हो हो सही हो सही हो सही हो।
तर अहिले के भने मैला हुँ मै कहाँ हुँ सब मरुन् दुर्लभ, यस्तो चाहिँ यो संसार
अब जस्तो त्यही भूत प्रेत भनेर डराउँछन्, तर अहिले मान्छे यति डरलाग्दा छन्, अहिले जन्मेकै मान्छे यति उनी यति नराम्रो काम गरेका छन्, त्यही मान्छे गएर भोलि भूत प्रेत हुने होइन त, अधोगतिमा जाने होइन त ठुलो भए,
र त अहिले मान्छे चाहिँ डर्नुपर्छ गरिराखेको त्यही हो, त्यही हो। अब जहाँ आमासित गएका छन्, छोरीसित गएका छन्, बुढीसित गएका छन्, अरूसित गएका छन्, अनिखेर त्यहाँ अगति गरेको झन्डेर मरेछ, कोही फलाना मरे, ती प्रेत भएर तिनी प्रेत आएर लागेका छन्, अरू कोही पनि छैन।
त्यही त भूत प्रेत हुने हो नि त। हो हो हो
अनि यो कुलपितृ भनेर बुवाले सोध्यो कि मलाई, ए दाजु कसरी उतार्नु भन्नु भयो। कुलपितृ भने हेर भाइ, पहिले भगवान्ले सृष्टि गरेर बस्यो, अब त्यस बेला मरिन्छ भन्ने कसैलाई थाहा थिएन, थियो त?
थिएन थिएन
थिएन नि त। अब भए दबाई चाहिने एक दिन त मऱ्यो नि, अब मरे त्यसलाई के गर्ने?
मऱ्यो।
अब त्यसलाई के गर्ने भन्नु त?
एउटा विधि त चाहियो।
एउटा बित्ता चाहियो, त्यो राखेर पनि भएन, अब खानु पनि भएन, अब त्यो आपत परे परेन, मर्छ भन्ने त थाहै थिएन त, अब के भयो के भयो त?
भएन भएन परेन थिएन हो सही।
अनिखेर त्यसलाई लगे, सेलाएर आएपछि अब के गर्छ? या यसले पनि बोकेर लग्छ, यो पनि गर्छ, यसलाई पनि केही खाना दिनुपर्ने हो कि भने अनिखेर त्यसलाई खाना दिए, के के गरेर पठाए। अब उ गरे, अनिखेर त्यहाँबाट फेरि अलि भए होइन त्यो गऱ्यो, त्यो मरेकोले पनि केही दिन पाए हुन्थ्यो होला नि त, त्यो त खान्छु भन्दा पनि मऱ्यो, खान्छु भन्दै थियो, त्यो पनि दिन्छ, त्यसलाई पनि पर सार्नु भने फेरि राखे।
पठायो पर सार्दिउँ भन्दा भन्दै यो चलन आयो।
यो चलन आयो, अनि यो चलन आयो।
ओ अब भ्याट्ट मऱ्यो, ऊ त बिहान भात खान्थ्यो, अब दिउँसो गयो, किनभने बेलुका पनि त खान्थ्यो, उसको पिर लाग्यो, उसलाई चढाएको, चढाइदिएको भावले, एउटा भगवान् भावले होइन।
अनिखेर त्यहाँबाट उता मरिगयो, गयो, अनि बाबुलाई त पिर लाग्यो, उसलाई चढाइदियो नि त त्यो, भागिदियो। अनिखेर त्यसमा गएपछि त्यसको अंश आएर त्यसैमा बसेर पितृ पनि त्यसैलाई माने, अनि त्यसैबाट बसेको कुल भनेको पनि त्यसैबाट निक्लेर राखेका हुन्।
हो माने हो।
ए भाइ लगेर कोहीसित जुधाउ, अनिखेर भने मनेर आऊ भनेर बुवालाई भनेर पठाएको मैले, ल सोध्नु।
ल अब आज हामीले कार्यक्रमको अन्त्यमा यो ठुलो बुवासँग के सत्सङ्ग गर्यो भने अहिलेको यो हाम्रो जीवन सही सत्कर्म र राम्रो काम गर्यो भने हामीले केहीको पछि लाग्नु पर्दैन, होइन ठुलो बुवा?
ल नारायण नारायण नमः, ओम नमो भगवते वासुदेवाय। लाग्नु पर्दैन हो, त्यो सत्कर्म चाहिँ गर्नुपर्छ।
यही हो
परमात्मा हो छ हुन्छ, विश्वास मान्नु छ हुन्छ, छैन हुँदैन।
भनेर विश्वास गरेर
छैन भने आफ्नो जिउको पनि विश्वास छैन भने त्यस्ता मान्छेले केही पनि गर्नु पर्दैन, पाउँदैन।
हो गयो गयो गयो। यो जीवनमा पनि सुख पाएन, अर्को जीवनमा पनि सुख पाएन।
मरेपछि पनि हुँदैन। अनि त्यो मरेपछि के भन्छ भने प्रेत भएर आउँछ, अनिखेर त्यहाँबाट प्रेत भएर आएर अनिखेर एउटा उसमा आएर बसेको एउटा रुखमा बस्छ, ढुङ्गामा बस्छ, कोही गौणामा बस्छ। अनिखेर त्यसैलाई पछाएर खान पछ्याउँछ, खान पाउँछु भने आएको त नि त्यो नाथे पनि।
हो यो जीवनमा सुखी पाउने हो भने आजैदेखि भगवान्लाई समर्पण गरेर सत्कर्ममा लाग्नु पर्यो।
भगवान्लाई सत्कर्म लागेर सत्कर्म गर्छ भने उसले गरेको काम पनि सिद्ध हुन्छ, गर्न सक्छ,
उसले आफ्नो कुलपितृ सबै तार्छ,
चाहन्छ। अब उसले अरू काम गर्न पनि सक्छ, हिम्मत आउँछ, गर्छ।
सक्छ, हिम्मत पनि आउँछ, सही
अब यतापट्टि चाहिँ त्यसो भन्छ, भित्र चाहिँ मुटु कामी राखेको छ, अपराध गर्दैछन्, त्यो पनि रौरवानी गरेर पर्छ।
हो। त्यो सही हो, सही सही हो, एकदम एकदम।
म चाहिँ यही हो भन्छ।
हाम्रो शास्त्रले भनेको पनि यही हो, होइन ठुलो बा?
मलाई चाहिँ के भने त्यो मेरो चाहिँ झाँक्री झाँक्रेना देवदेवता भनेका नि, त्यो मैले अघि जन्मिँदाखेरि भगवान्को अंश लिएर आएको हुनाले मलाई त्यहाँ पुर्याइदिएको मात्रै हो, म गएको पनि होइन र मलाई कसैले लाएको पनि होइन।
हो,
ल म चाहिँ यही भन्छु सत्य कुरा।
कस्तो राम्रो गुरु कृपा।
नारायण नमः, ओम नमो भगवते वासुदेवाय, हरे नमो परमात्मने नमः।
नारायण नमः।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।